80-81 को जुन कार्य प्रतिवेदनहरू छ, कति काम गरिए वडाभरि, सिलिङ बजेटबाट के के काम भयो भन्ने विषयमा र सँगै नगर के अरे प्रदेश र सङ्घबाट आएको जुन बजेटबाट काम भएको छ त्यो पनि जानकारी गराइदिनु हुनको लागि मैले माइक्रोफोन अध्यक्षज्यूलाई प्रदान गरेको छु। धन्यवाद।
धन्यवाद। आजको हाम्रो आर्थिक वर्ष 2080-81 को सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा विशिष्ट अतिथि कार्यपालिका सदस्य कुमार राईज्यू, वडा सदस्यज्यूहरू, पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलबाट उपस्थित हुनुहुने सम्पूर्ण साथीहरू र 2 नम्बर वडावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त व्यक्तिगत मेरो तर्फ र वडा कार्यालयको तर्फबाट नमस्कार। र मैले सरस्वती रूपमा हाम्रो 80-81 को विनियोजित बजेटबाट के के काम भयो र सञ्चालन कति सम्पन्न भइसक्यो र सम्पन्न हुन बाँकी कामहरूको म वाचन गर्न लागिरहेको छु। सर्वप्रथम त योजनाका नामहरू, कार्यक्रमका नामहरू म र त्यसका विनियोजित रकम म वाचन गर्न लागेँ। बिउ बिजन खरिद गरी कृषकलाई वितरण गर्न हाम्रो वडा कार्यालयले 1 लाख रुपियाँ चाहिँ विनियोजित गरेको थियो। यसबाट चाहिँ मकैको बिउ खरिद गरेर चाहिँ वितरण गरिएको थियो। उद्यमशील महिलाहरूलाई व्यावसायिक तालिम सञ्चालन गर्न चाहिँ ढाका बुन्ने तालिम हाम्रो अहिले पनि सञ्चालन भइरहेको छ। यसमा 1 लाख रुपियाँ विनियोजित गरिएको वडा कार्यालयले विनियोजन गरिएको थियो भने नगरपालिकाले महिला बालबालिका शाखा मार्फत 1,70,000 गरेर 2,70,000 को हाम्रो यो ढाका बुन्ने कार्यक्रम अहिले सञ्चालन भइरहेको छ। मोतीमाविको पूर्वाधार निर्माण गर्न भनेको स्कुलको त्यसमा चाहिँ सिसी क्यामेराहरू जडान भएको छ, भइसकेको छ। त्यसमा 1 लाख रुपियाँ हामीले विनियोजन गरेका थियौँ। दलित वर्गको कार्यक्रम सञ्चालन गर्न भनेर यसमा चाहिँ हामीहरूले दलितहरूको लागि चाहिँ मोटरसाइकल चाहिँ रिपेयरिङ गर्ने तालिम सञ्चालन गर्न भनेर हामीले 50,000 छुट्याएका थियौँ, तर यो कार्यक्रम सञ्चालन हुन सकेन। ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन गर्न भनेर हामीहरूले चाहिँ 50,000 रुपियाँ विनियोजन गरेका थियौँ। यो कार्यक्रम मार्फत ज्येष्ठ आमा बुवाहरूले आफ्नो पकेटबाट पनि केही रुपियाँ थप गरेर उहाँहरू 2 दिने चाहिँ बराह क्षेत्र र जनकपुर धामको भ्रमणमा उहाँहरू जानुभयो। आदिवासी जनजातिको तालिम सञ्चालन गर्न यसमा चाहिँ मैनबत्ती तालिम आदिवासी जनजातिहरूले लिनुभएको छ। यसमा हामीहरूले 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ। अनि विभिन्न जात जातिको संस्कृति प्रवर्धन गर्न भनेर राई, लिम्बू र कीर्तनको लागि चाहिँ राईहरूको लागि चाहिँ यो चण्डीमा लाउने चाहिँ के भन्छ दौरा सुरुवाल र चोली पटुकाहरू वितरण राईहरूको जातिहरूलाई वितरण गरेका थियौँ भने लिम्बूहरूकोमा चाहिँ शिरबन्दीहरू हुन्छ नि, यो चाहिँ कण्ठ शिरबन्दीहरू वितरण गरेका थियौँ भने कीर्तनको लागि चाहिँ हामीहरूले हार्मोनियम र यो बजाउने बाजा छ्याङछ्याङ बजाउँदो रहेछ, यो झ्याम्टा भन्नु छ अरे त्यसलाई, त्यो वितरण गरेका थियौँ 1 लाख रुपियाँ त्यसबाट। र अपाङ्गको लागि न्यानो कपडा वितरण गर्नको लागि 50,000 हामीले वितरण गरेका थियौँ। यसमा चाहिँ अपाङ्गहरूको लागि चाहिँ सिरक वितरण भएको छ। यसबाट हिमालय प्राविको पूर्वाधार विकासको लागि 1 लाख रुपियाँ विनियोजन भएको छ। हिमालय प्राविको चाहिँ रङ रोपन गर्ने काम भएको छ। बिल्डिङ पहिला बनेको बिल्डिङ रङ रोपन भएको थिएन, त्यसलाई रङ रोपन गर्ने काम गरेको छ हिमालय प्राविले। यो वडा गतिविधिका विषयमा सार्वजनिक सुनवाई गर्न भनेर 50,000 रुपियाँ जुन अहिले हामीले यो कार्यक्रम गरिरहेका छौँ यसको लागि चाहिँ 50,000 रुपियाँ विनियोजन गरिएको छ। खेलकुद विकासका लागि भनेर विभिन्न खेलकुद अब यहाँदेखि जाने भाइ बहिनीहरू, खेलकुदका लागि जाने भाइ बहिनीहरूको लागि ड्रेसदेखि लिएर र उहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरू खरिद गर्नका लागि चाहिँ 1 लाख रुपियाँ विनियोजन गरिएको थियौँ वडा कार्यालय मार्फत। जनप्रतिनिधि तथा कर्मचारी क्षमता विकास तथा अध्ययन अवलोकनको लागि भनेर चाहिँ यो जनप्रतिनिधिहरूको भ्रमणको लागि 1 लाख रुपियाँ विनियोजन गरिएको थियो। र जनचेतना तथा सार्वजनिक सूचना प्रकाशित गर्न भनेर 30,000 रुपियाँ विनियोजन गरेको छ। यो 1 रुपियाँ पनि यो चलेन यसपालि।
प्रहरी चौकी व्यवस्थापन भनेर प्रहरी चौकी मन्दिर परिसरमा चाहिँ यो जस्तै हामीहरूले अहिले पहिला पहिला हामीहरूले मौलो पूजा गर्नका लागि चाहिँ बजारवासी, मङ्गलबारे बजार र पाराबारी बजारवासी र स्थानीय चाहिँ बुद्धिजीवीहरूसँग सङ्कलन गरेर चाहिँ मौलो पूजा गर्नदेखि लिएर प्रहरी चौकीलाई चाहिँ तेलहरू व्यवस्थापन गर्नका लागि चाहिँ बजारवासी र ले गर्नु पर्थ्यो भने अघिल्लो वर्षदेखि अगाडिदेखि नै प्रहरी चौकी व्यवस्थापन गर्न भनेर हामीहरूले चाहिँ 40,000 रुपियाँ व्यवस्थापन गरेका छौँ। यसमा चाहिँ के छ भन्दा हामीहरूले मौलो पूजा गर्नका लागि भनेर बजेट दिन्छौँ, त्यसपछि मासिक रूपमा 1,000 रुपियाँ प्रहरी चौकीको पेट्रोल इन्धनको लागि भनेर चाहिँ यो चाहिँ एउटा व्यावहारिक पक्ष भयो होइन। यसको लागि चाहिँ हामीहरूले 1,000 रुपियाँ मासिक रूपमा प्रहरी चौकीलाई अब उहाँहरू अब सर हामीहरूलाई त यहाँ समस्या पऱ्यो भन्दै बोलाउँछ, हामीसँग इन्धनै छैन, लु तपाईँहरूले सहयोग गर्नु पर्यो भन्दै आउनुहुन्छ। त्यसो हुँदाखेरि मासिक रूपमा 1,000 रुपियाँ चाहिँ हामीले दिँदै आएका छौँ। कमल खोलाको शवदाह संस्कार गृह निर्माण गर्न भनेर 20,000 विनियोजन गरेका थियौँ, तर त्यसमा चाहिँ प्रदेश सरकार मार्फत 20 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यसमा चाहिँ प्रदेश सरकार मार्फत 20 लाख रुपियाँ आएको कारणले गर्दा त्यसलाई फेरि हिउँदे परिषदमा चाहिँ त्यसलाई चाहिँ संशोधन गरेर चाहिँ मङ्गलबारे बजारको उत्तरपट्टि भनेर उत्तरपट्टि कालोपत्रे गर्ने भनेर अहिले काम सञ्चालन भइरहेको छ, काम भइरहेको छ। यसमा चाहिँ कस्तो छ भन्दाखेरि वडा कार्यालयभित्रका सडक ग्राभेल गर्नका लागि भनेर 12,30,000 रुपियाँ विनियोजन गरेका थियौँ। यसमा कति कामहरू भइरहेछ, केही अलिकति केही ठाउँ ठाउँमा कुनै ठाउँमा दुई तिन चार ठाउँमा चाहिँ सम्पन्न गर्न बाँकी छ। यसमा चाहिँ कसरी गरिएको थियो भन्दा तपाईँहरूले प्रष्ट हुन जरुरी छ। जम्मा 20 लाख रुपियाँ कालोपत्रे र 12,30,000 रुपियाँ चाहिँ सडक ग्राभेल भनेर चाहिँ टोटल हाम्रो 32,30,000 रुपियाँ हाम्रो वडागत पैसा भयो। यसमा चाहिँ कालोपत्रे र यति जति कति चाहिँ हाम्रो चाहिँ काम भयो भन्दा यति पैसाले यस पैसामा चाहिँ फेरि नगरले दिने दायित्व भुक्तानी भनौँ, नगर मार्फत हामीले ठेक्का मार्फत गराएका छौँ यो। र दायित्व भुक्तानी नगरले 17,50,000, 17,21,000, 17,21,000 चाहिँ नगरले दायित्व भुक्तानी दिने भनेर नगर मार्फत जम्मा हाम्रो 32,30,000 मध्येमा नगरले 17,21,000 रुपियाँ थप गरेर यो चाहिँ हाम्रो ठेक्का मार्फत चाहिँ अहिले काम भइरहेको छ। यो चाहिँ दायित्व भुक्तानी मार्फत नगरको पनि टोटल 49,51,000 रुपियाँको चाहिँ ठेक्का मार्फत अहिले हाम्रो यो काम भइरहेछ। त्यसमा चाहिँ कालोपत्रे हाम्रो 207 मिटर, ग्राभेल बाटो 2400 मिटरभन्दा माथि छ र त्यस प्लस हाम्रो चाहिँ यो घिमिरे चोकदेखि कमल पुलसम्मको स्तर उन्नत गरिएको छ, सबग्रेड गरिएको छ। यो पनि यसै पैसाभित्रको पैसाबाट बनिएको बाटो हो। ह्युम पाइप खरिद गरी अत्यावश्यक स्थानमा लगाउन भनेर 4 लाख रुपियाँ विनियोजन गरिएको थियो। यो पनि खरिद चाहिँ नगर मार्फत नै भएर हिमपाइप पनि आएर वितरण सम्पूर्ण माग भएको जति ठाउँमा लगेर वितरण गरिसकिएको छ र लगभग सबै हिमपाइपहरू चाहिँ बाटोमा लगाइसकिएको छ। वडा कार्यालय परिसरमा गाडी स्ट्यान्ड निर्माण गर्न भनेर 1 लाख रुपियाँ विनियोजन गरेको थियो, यो पनि सम्पन्न भइसकेको छ। भौतिक मर्मत सम्भारमा 2,50,000 रुपियाँमा यो पनि काम सम्पन्न भइसकेको भन्ने जानकारी पाएको छु र यसको चाहिँ निकासा भइसकेको छैन, यो अनुगमन गर्न बाँकी छ। बुद्रा शेर्माको घर पूर्व ट्रस ब्रिज निर्माण गर्न भनेर चाहिँ यो चाहिँ कस्तो थियो भन्दाखेरि हिमाली चोकदेखि पूर्वपट्टि सिबसताक्षी 6 नम्बर वडासँग चाहिँ साझेदारीमा बराबर पैसा लगाएर काम गर्ने भनेर चाहिँ हामीले 3 लाख रुपियाँ विनियोजन गरेका थियौँ, तर सिबसताक्षी वार्ड नम्बर 6 ले 2 लाख रुपियाँ विनियोजन गर्यो, जम्मा 5 लाख भयो। र नगरले दायित्व भुक्तानी गर्ने गरी नगरले 4,60,000 गर्दा जम्मा 9,60,000मा त्यसलाई चाहिँ ठेक्का आह्वान मार्फत नगरले गरेर त्यो पनि काम अहिले भइरहेको छ, सम्पन्न गर्न बाँकी छ। यो लेलिया खोला, डोडाबारी खोला, बनियानी खोलामा तटबन्धन गर्न भनेर चाहिँ यो चाहिँ हाम्रो प्रधानमन्त्री स्वरोजगार मार्फत 5 लाख रुपियाँ विनियोजन गरेर काम भएको छ। यो चाहिँ हाम्रो चाहिँ कहाँ कहाँ काम भयो भन्दाखेरि यो लेलिया खोलाको मोतीसुलदेखि तलतिर हाम्रा यो तलतिर अलिकति त्यहाँ काम भयो। त्यसपछि माथि के धिताल, खड्क कुमारी धितालमा त्यहाँनिर चाहिँ पहिरो गएको थियो, त्यसमा त्यहाँ। त्यसपछि यही डुडामारी खोलामा माथि ट्रस ब्रिजमा ढुङ्गे जाली, त्यसपछि बनेनी खोलामा 2 ठाउँमा गरेर 5 ठाउँमा यो 5 लाख रुपियाँले चाहिँ यो प्रधानमन्त्री स्वरोजगार मार्फत काम सम्पन्न भइसकेको छ। प्राकृतिक प्रकोप व्यवस्थापन तथा राहत कार्यक्रमको लागि भनेर हामीले 1,50,000 रुपियाँ विनियोजन गरेका थियौँ। यसमा चाहिँ मोतीमावि पूर्व हो, मोतीमावि पश्चिम लेलिया खोलाको पुलको त्यो रेलिङहरू सबै उखाएर भाँचेर चाहिँ सिद्ध्याएको थिए। त्यहाँ नानीहरू लड्छन् भनेर चाहिँ त्यहाँनिर त्यो अहिले वाल लाउने त्यो पुलको रेलिङको ठाउँमा चाहिँ अहिले वाल लगाएर ढुङ्गे जाली पनि केही लगाउने काम भयो। र अहिले त्यही पैसा मार्फत अरूको यो डुडामारी खोलाको यो हाम्रो पुलमा अलिकति त्यहाँनिर चाहिँ नालाको काम बाँकी थियो र त्यो नालाको काम प्लस ढुङ्गे जालीको काम भइरहेको छ त्यहाँनिर। यो चाहिँ भयो हाम्रो वडा सिलिङ बजेट मार्फतको कामको। त्यसपछि शिवसताक्षी नगरबाट चाहिँ हामीलाई कति योजना प्राप्त भयो त यसपालि यो 80-81मा भन्ने पनि तपाईँहरूले चाहिँ जानकारी लिइराख्नुपर्छ र लिइराखे राम्रो। यसमा चाहिँ मैले अघि भने सडक ग्राभल र कालो पत्रेको लागि थप चाहिँ हामीहरूलाई शिवसताक्षी नगरपालिकाले 17,21,000 रुपियाँ दायित्व चाहिँ लिइदिएर चाहिँ ठेक्का लगाइदिनु भएको छ। त्यस्तै बने खोलाको ट्रस्ट ब्रिजको 4,60,000, त्यस्तै यो खानेपानीको अहिले यो जुन यो काम भइरहेको छ धरमपुर खानेपानीको, त्यसको चाहिँ यो कामको लागि नगरपालिका मार्फत यो जुन चाहिँ यो काम जुन खन्ने काम भनौँ, पाइप नाला खन्ने काम पाइप बिछ्याउनको लागि, त्यसको लागि नगरपालिका मार्फत 4,50,000 र डुम्ना गाउँमा, यहाँनिर डुम्ना गाउँ भन्ने सबैलाई थाहा छँदैछ, त्यसमा चाहिँ पार्केटिङ टाली ओछ्याउनको लागि 6 लाख रुपियाँ विनियोजन गरिदिनु भएको छ नगरपालिकाले। र आर्थिक वर्ष 81-82मा भुक्तानी दायित्व भुक्तानी हुने गरी मलाई जानकारी भएअनुसार हाम्रो यो डुडामारी यो खोलाको पश्चिमपट्टि जुन पानीको समस्या छ त्यो धाधर लाग्ने त्यहाँनिर पनि कलपोट बन्ने भन्ने मलाई जानकारी भएको छ र त्यो पनि काम अहिले हुने तर दायित्व भुक्तानी चाहिँ 81-82मा मात्रै हुने काम चाहिँ अगाडि नै नगरपालिकाले गराउने भन्ने मलाई प्राप्त भएको छ जानकारी। र हामीहरूलाई नगरपालिकाबाट यसपालि 80-81मा प्राप्त भएका बजेटहरू यति नै हुन्। अब प्रदेश तथा सङ्घीय सरकारबाट हामीलाई कति चाहिँ 2 नम्बर वडालाई चाहिँ योजनाहरू हामीहरूले पायौँ त भन्दाखेरि अब यो कमल खोलामा जुन दाह संस्कार गृह निर्माण गर्नका लागि 20 लाख रुपियाँ, मङ्गलबारे बजार पूर्व जाने सडक स्तर उन्नत गर्न 10 लाख रुपियाँ, मङ्गलबारे बजार पूर्व उत्तर जाने सडक कालोपत्रे गर्न 30 लाख रुपियाँ, मङ्गलबारे बजारको टहरा निर्माण गर्न 10 लाख रुपियाँ, बनेनी खोलामा तटबन्धन गर्न ढुङ्गे जाली गर्न 25 लाख रुपियाँ, घिमिरे चोक पश्चिम दक्षिण जाने सडकमा कलभर्ट बनाउन 25 लाख रुपियाँ, कमल खोलामा तटबन्धन गर्न 30 लाख रुपियाँ र खानेपानी यही योजना पाइपहरू उहाँहरूले खरिद गरेर जुन ओछ्याउँदै हुनुहुन्छ त्यो पाइप खरिद गर्नका लागि 95 लाख रुपियाँ चाहिँ प्रदेश सरकारबाट हामीलाई प्राप्त भएको छ र सङ्घीय सरकारबाट चाहिँ हाम्रो 2 नम्बर वडामा कुनै पनि योजनाहरू प्राप्त भएको छैन। र अहिले हामीसँग भएका यति नै हुन्। ल,
यतिकैमा तपाईँलाई एउटा प्रश्न फेरि, यो पञ्जिकाको केही प्रगति विवरणहरू सुनाइदिनु अनुरोध गर्दछु सचिवज्यूसँग कुरा गरेँ। यो वर्षभरि पञ्जिकाहरू कति भए र त्यो सामाजिक सुरक्षा भत्ता लगायतको केही विवरण छ भने सुनाइदिनु अनुरोध गरेँ मैले सचिवज्यू।
मैले सचिवज्यूलाई हस्तान्तरण गरेँ।
हजुर, अध्यक्षज्यू बसिदिनु अनुरोध गरेँ।
सबैजना नमस्कार। मलाई प्रस्तोताज्यूले पञ्जिकाको विषयमा जानकारी गराइदिनु हुन भनेर भन्नुभएछ। सोही अनुसार मैले जानकारी गराउन लागेको छु। हामीसँग अहिलेसम्म घटना दर्ता, जसलाई घटना दर्ता भनिन्छ, घटना दर्ता जम्मा 330वटा भएका छन्। यसमा जन्म दर्ता 152वटा, मृत्यु दर्ता 45वटा, विवाह दर्ता 71वटा, सम्बन्ध विच्छेद 8वटा, बसाइसराई दर्ता। बसाइसराईमा चाहिँ दुईवटा अप्सन आउँछ, एउटा सङ्ख्या अर्को दर्ता सङ्ख्या। जाने व्यक्तिको सङ्ख्या र दर्ता सङ्ख्या। दर्ता सङ्ख्या 54, बसाइसरी गरी जाने आउनेको सङ्ख्या 196 जना। मैले भनिहाल्ने, मैले अरू पनि स्पष्ट पार्न खोजेँ। हाम्रो सिबसताक्षी नगरपालिकाको 80-81 को बजेट वार्षिक प्रगतिमा हालसम्ममा नागरिकताका सिफारिस 240वटा भएका छन् नयाँ प्रतिलिपिसहित। नाता प्रमाणितका सिफारिस 172वटा, 117वटा भएका छन्। घरबाटो सिफारिस 101वटा भएको छ। अन्य सिफारिसहरू 1434वटा भएको छ। यसमा अन्यमा 4 किला विद्युत प्रमाणित, आय स्रोत प्रमाणित सबै सिफारिसहरू जे जति सिफारिस गरिन्छ त्यो सिफारिसहरू। र सामाजिक सुरक्षामा जम्मा 740 जनाले हाल भत्ता प्राप्त गर्दै हुनुहुन्छ। त्यसमध्ये नवीकरण गरेर आएको जम्मा सङ्ख्या 693 जना। नयाँ दर्ता भनेको चालु वर्षमा अहिले चाहिँ के सिस्टम छ भने आजको मितिमा कोही 68 वर्ष, अहिले चाहिँ 70 आएको छ है, फेरि 68 वर्ष हिजोको कुरा गरेँ मैले, 68 वर्ष पुरा गरेर 69 आजदेखि लाग्नुभयो भने भोलि उहाँले निवेदन दर्ता गर्न पाउनुहुन्छ र उहाँले साउन 1 गतेदेखि नै भत्ता खानुहुन्छ। किनभने असारको 5 गते 6 गते आज दर्ता गर्नुभयो अथवा भोलि 7 गते दर्ता गर्नुभयो भने उहाँले साउन 1 गतेदेखि नै भत्ता पाउनुहुन्छ। त्यसरी दर्ता गरेको सङ्ख्या 63, लगतकट्टा जम्मा 16, 16मा 13 जनाको मृत्यु भएको र 5 वर्षभन्दा मुनिका बालबालिका जो छन् उहाँहरूको चाहिँ 5 वर्ष उमेर पुगेर स्वतः लगतकट्टा भएको 3 जना। र लिखत प्रमाणित जम्मा लेनदेनको लिखत प्रमाणित 17वटा र विवादित विषयमा छलफल गरेर मिलापत्र गरिएका 5वटा। यसभन्दा बढी फेरि जानकारी गराउनु पर्यो भने प्रस्तुत फेरि यहाँहरूलाई जानकारी गराउनेछु भन्दै विराम।
फेरि त सचिवज्यूलाई फेरि एउटा प्रश्न, अपाङ्गहरूको सामाजिक सुरक्षा भत्ता कस्तो कस्तो खालको अपाङ्गहरू हुनुहुन्छ होइन?
जम्मा त्यसमा मैले यहाँ जानकारी गराएँ। हामीलाई नेपाल सरकारको कानुनी व्यवस्था बमोजिम जम्मा अपाङ्ग भनेर 4 भागमा किटान गरिएको छ। 4 भागमा 4वटा क्याटेगोरी बनाइएको छ, क ख ग घ भनेर। त्यसलाई 1 2 3 4 भने पनि हुन्छ। र पहिलो रातो कार्डवालाले 4000 को दरले भत्ता प्राप्त गर्नुहुन्छ र अर्को निलो कार्डवाला आंशिक अपाङ्ग भनिन्छ, जसलाई रातो कार्डवालालाई पूर्ण अपाङ्ग भनिन्छ र आंशिक अपाङ्गको भत्ता प्राप्त गर्ने निलो कार्ड हुन्छ। उहाँले 1630 2630 प्राप्त गर्नुहुन्छ मासिक हिसाबको। अहिले यति जानकारी गराएँ।
अर्को हाम्रो यस वडामा सिबसताक्षी नगरपालिका वडा नम्बर 2 मा यो 80-81 मा कति राजस्व उठ्यो भन्ने
राजस्वको कुरा चाहिँ यहाँलाई म पुनः जानकारी गराएँ। राजस्व विभिन्न शीर्षकमा राजस्व आम्दानी हुन्छ।
एकैचोटि भनिदिनु हुन गएँ मैले।
मैले टोटलमा भने यहाँलाई क्लास गर्नु पर्यो भने पनि मसँग तयारी छ। जम्मा अहिलेसम्म भनेको हाम्रो मासिक हिसाब हुने हुनाले अब दिनको हिसाब निकालिएन। जेठ साउन 1 गतेदेखि असार 32 गतेसम्मको जम्मा राजस्व 16 लाख जेठ 32सम्मको राजस्व 16,32,760 रुपियाँ 25 पैसा।
धन्यवाद सर। म अब प्रश्न आउनुभन्दा अगाडि म अलिक पत्रकारहरूले बनाएको सानो नियम पढेर सुनाउँछु। प्रश्न अब तपाईँहरूकोमा यो माइक आउनेवाला छ। प्रश्न दोहोरिनु नहुने, प्रश्न दोहोरियो भने समय बर्बाद हुन्छ, त्यसैले नदोहोरिनु राम्रो हो भन्ने लाग्छ। एकजनाले एकपटक मात्र प्रश्न गर्नुपर्ने, एकैजनाले पटक पटक प्रश्न गर्यो भने अरूले चान्स पाउँदैन भन्ने हो। पूर्वाग्रही रूपमा प्रश्न गर्नु नपाइने, राजनीतिक पूर्वाग्रही कुनै पनि पूर्वाग्रही रूपमा चाहिँ प्रश्न गर्नु नपाइने, एकजनाले 3वटा भन्दा बढी प्रश्न गर्न नपाइने, प्रश्न दोहोरिए जस्तो देखिएमा अर्को प्रश्नकर्तासँग सहजीकरण गरेर प्रश्न गर्नुपर्ने। अर्को, कुन व्यक्तिलाई प्रश्न गरेको नाम भन्नुपर्ने, नाम खुलाएर भन्नु पर्यो। अध्यक्षलाई, वडा अध्यक्षज्यूलाई, सदस्यज्यूहरूलाई, के अरे सचिवज्यूलाई, पालिकाको सदस्यज्यूलाई हो कि कसलाई नाम किटान गरेर भन्नुपर्ने र शिष्ट भाषामा तपाईँहरू प्रस्तुत हुनुपर्ने। धन्यवाद। अब तपाईँहरू नाम भनेर म रोम भाइलाई म माइक उहाँसम्म लगिदिनु अनुरोध गर्छु, नाम भनेर।
अलिकति ल, अब होइन, सबै तपाईँले भनेको कुरा सबै कुरा त राम्रो लाग्यो कि, तर तिनवटा मात्रै क्वेसन भन्नुहुन्छ।
होइन,
यहाँ कतिजना आएर क्वेसनै ल्याएको छैन धेरैजनाले, होइन? एकछिन न, मेरो कुरा सुन्नु
मैले भन्नु खोजेको के भने प्रश्न दोहोरिने जस्तो देखियो भने अर्को प्रश्नकर्तासँग सहजीकरण गरेर प्रश्न गर्नुहोला।
होइन कि त्यो सही कुरा हो, तर एकजना यहाँ कतिपयले आफ्नोवटा प्रश्न टिपेर ल्याउनु भएको छ, अनि त्यो सोध्न पाएन भने के मतलब हो र?
त्यो चाहिँ अर्कोलाई दिनु न, त्यही कुरा भन्ने हो, अरूलाई दिनु न त।
सार्वजनिक सुनवाई अर्काले भन्दैन भने नि त, भन्छ भने के ग्यारेन्टी?
टिप्नु भएको होला नि त, टिप्नु भएको होला।
होइन, 5-7वटा क्वेसन चाहिँ सोध्न पाउनु, सबैले सोध्ने होइन कि
ल पाँचवटा लु गरियो नि त, ल पाँचवटा बढी नगरौँ, समय बर्बाद हुन्छ।
एक दुईवटा क्वेसन। अनि यहाँ सुन्नुहोस् एउटा कुरा, अनि तिनजनाले प्रश्न गरिसकेपछि त्यसको जवाफ चाहिँ पाइहाल्नु।
ल म ओके, त्यो हामी गर्छौँ। ल ओके, धन्यवाद सर तपाईँलाई।
5-7वटा क्वेसन त कसै कसैले।
ल म रोम भाइलाई यो माइक उता दिनु अनुरोध गरेँ। ल हात उठाउनुहोस् त, को हो पहिला नाम भन्नुहोस्। तपाईँ त्यो क्यामेरा सबै तपाईँपट्टि फर्किन्छ है अब। ल नाम भनेर तपाईँले प्रश्न गर्नु सक्नुहुन्छ, हात उठाएर नाम भन्नुहोस्। केही प्रश्न छैन भने ताली बजाएर अनुमोदन गरिदिनुहोस्, कार्यक्रम सकिहालौँ।
मनमा लागेको कुराहरू भनौँ।
यता दाईको आयो, माइक यता दिउँ त,
ए माइक चाहिँदैन होला।
चाहिन्छ। यहाँ भिडियोमा आउँदैन नि त बुवा, फेरि नाम भन्नुहोस् है हजुर। ल
म रामकृष्ण राई र मेरो प्रश्न के छ भने, हुन त मैले कार्यक्रम के के को सुनवाईमा ढिलो आएको हुनाले क्षमा याचना गर्न चाहन्छु र उपस्थित हुनु वडाका सम्पूर्ण अध्यक्षज्यूहरू लगायत चाहिँ सदस्यज्यूहरू र उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कुरो राख्नुपर्ने के कुरा हो भनेदेखि म आदिवासी, हाम्रो चेयरम्यान आदिवासी, अर्को चेयरम्यान पनि आदिवासी, अन्य अन्य पनि हुनुहुन्छ। वार्षिक रूपमा हाम्रो आदिवासीलाई महासङ्घबाट वा नगरपालिकाबाट वा वडा कार्यालयबाट के कति रकम प्रवाह हुँदैछ, यो अलिक जानकारी मैले लिन भ्याइनँ। र अब जहाँसम्म अलिक लामो भयो होला, भनौँ न, अब चाहिँ नि याक्थुम चुम्लुङको नगरले एकामुष्ट छुट्याइएको थियो भन्ने सुनिन्छ। त हामी चाहिँ याक्थुम चुम्लुङ नभएको हुनाले नगरले चाहिँ हामीलाई यायोखलाई दिँदैन कि, वडा कार्यालयबाट त केही केही प्रवाह गर्नुभएको बुझे। र यो एउटा प्रश्न अब कसरी बुझ्नुहुन्छ सबैलाई। र यो निर्वाचनको 1-1.5 वर्ष कति रनिङ भइसक्यो होला, यो निर्वाचन सकिँदा हाम्रो वार्डमा के के हुन्छ, हामीले के के सोध्दैछौँ कि अब हाम्रो ग्राभल कति भइसक्यो, पिच कति हुन्छ भन्ने कुरामा चाहिँ अब 5 वर्षभित्रमा हामी यति काम गर्छौँ भन्ने कुरो चाहिँ जानकारी दिनुभए हुन्थ्यो। मेरो प्रश्न यतिकै छ। धन्यवाद।
धन्यवाद। अब अर्को कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस् हजुर। ल धन्यवाद, हजुरको नाम भन्नुहोस्।
हजुर, मेरो नाम तुलसी बराइली। अहिले बजेट छुट्याउँदै गर्दाखेरि भन्नुभयो उहाँ साथीहरूले दलितको कोटाबाट आएको बजेट उपयोग हुन सकेन र अर्को कुरा जनप्रतिनिधिहरू हामीले जितायौँ पठायौँ, तर यहाँ हाम्रो दुई वार्डमा जनप्रतिनिधिहरूलाई नै चिन्दैनन् जनताले। चिन्नेहरूलाई चिन्छ, त्यो उहाँहरूको कुनै फरक परेन, जनता सामु जानुभयो त राम्रै कुरा हो। तर जति पनि जनप्रतिनिधि हुनुहुन्छ आफ्नै घरमा काम व्यवहारमा गर्ने हो भने जनतासँग किन जानु, भोट किन माग्नु, होइन, त्यो छ। अनि अर्को अहिले म पाँचजना जनप्रतिनिधिलाई के भन्न चाहन्छु भने त्यो दलितको पैसा आएको छुट्याएको केही क्षमतै नभएर हो कि वास्तै नगरेर हो कि, त्यो राम्ररी भनिदिनु होला, अरू त त्यस्तै हो।
धन्यवाद सर, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको जवाब पाउनुहुनेछ सम्बन्धित व्यक्तिबाट। म एकजना फेरि हात उठाएर नाम भनिदिएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ आदरणीय वडावासीज्यूहरू कोहीबाट।
मैले उठाएँ एउटा, अब जाने नजाने भए पनि भयो।
ल धन्यवाद, बुवाले आफ्नो जिज्ञासाहरू राख्नुहुनेछ। म सचिवज्यूलाई पोइन्टेड गरिदिनु हुन अनुरोध गर्छु हाम्रो पत्रकारको तर्फबाट पनि।
धन्यवाद, धन्यवाद उपस्थित सम्पूर्ण वडाका प्रतिनिधि लगायत सम्पूर्ण महानुभावहरू। मेरो जिज्ञासा चाहिँ कृषि सम्बन्धी छ। अहिले जुन भइ परिआइराखेको र चलिराखेको विषयमा अहिले तमाम कृषकहरू यो झरीको बावजुद पानी झरी हिलो नभनिकन उब्जाएको अन्न बालीमा वडादेखि लिएर नगर, नगरदेखि लिएर नेपाल सरकारसँग यो विषयमा अलिकति आवाज पुर्याउन र किसानको हितको लागि बोल्ने अधिकार छ छैन र उहाँहरूले यसको लागि के पहल गर्दै हुनुहुन्छ र कहाँ सोधी खोजी के गरिदिनु भयो? अहिले किसानहरू धेरै मारमा, किनभने एकचोटि भाउ आउँछ र यति आयो अनि त्यहाँबाट भोलि घचरङ्ग हुन्छ र किसानको धान पनि नबिकेको अवस्था छ र यो सम्झौता गर्न नेपाल सरकारसँग सम्झौता गर्न वडाको भूमिका रहन्छ रहँदैन? यदि रहन्छ भने आउँदा सालमा के कस्ता पहलहरू गर्नुहुनेछ भन्ने मेरो यति जिज्ञासा चाहिँ हो वडाका प्रतिनिधि सम्पूर्णलाई। धन्यवाद।
हजुरको नाम भनिदिनु त फेरि।
रोहिणी प्रसाद लम्साल।
रोहिणी प्रसाद।
हजुर।
ल धन्यवाद। अब म कसलाई सोध्नु, वडा अध्यक्षलाई सोध्नु भएको होला तपाईँहरू तिनैजनाले होइन? कसलाई सोध्नु भएको भन्नुहोस् त तिनैजनाले?
सबैलाई सोधेको मैले चाहिँ।
होइन, म विशेष गरेर वडा अध्यक्षज्यूलाई मैले माइक्रोफोन दिएँ, तिनजनाको जवाब दिँदैहरू हो।
धन्यवाद। हाम्रो
चारैजनालाई सोधेको हामीले, चारैजनालाई, पाँचैजना।
रामकृष्ण राईज्यूले जुन प्रश्न गर्नुभएको छ, अघिल्लो वर्ष पनि अब हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि वडासँगको बजेट सिलिङ बजेट भनेको भोल्युम सानो हुन्छ र पनि हामीहरूले सबै जात जातिदेखि लिएर चाहिँ पूर्वाधारदेखि लिएर सामाजिक विकासतर्फदेखि लिएर सबैको काम सबैलाई पुर्याउनु पर्ने हुन्छ। र अघिल्लो वर्ष पनि हामीहरूले आदिवासी जनजातिको लागि भनेर 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यसमा आदिवासी जनजातिका साथीहरूले निर्णय गरेर ड्राइभिङ तालिम गराउनु भयो र यसपालि पनि हामीले आदिवासी जनजातिको लागि भनेर चाहिँ 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ र यसबाट चाहिँ मैनबत्ती तालिम गराउनु भयो उहाँहरूले। यो एउटा भयो। र जनजातिको लागि के अरे विभिन्न जात जातिको लागि संस्कृति प्रवर्धनको लागि भनेर जुन एउटा हाम्रो 1 लाखको योजना थियो अर्को फाल्टो, त्यसदेखि बाहेक त्यसबाट पनि हामीहरूले अघि रामकृष्ण राईज्यू आउनुभएको थिएन मैले त्यतिखेर भन्दाखेरि राईहरूको लागि चण्डी नाच्नको लागि ड्रेस जुन दौरा सुरुवाल अनि र महिलाको लागि जुन के भन्छ त्यस गुन्यु चोलो भनौँ न, गुन्यु चोलो जुन यहाँ हाम्रा गुन्यु चोलो हामीले वितरण गरेका थियौँ। त्यसमा सिलाई खर्चहरू चाहिँ उहाँहरूले नै बेहोर्नुभयो, हामीले चाहिँ कपडा खरिद गरेर दिएका थियौँ। लिम्बूहरूको लागि जुन शिरबन्दी र के भन्छ कण्ठ, शिरबन्दी र कण्ठ लिम्बू जातिहरूको लागि दिएका थियौँ भने अर्को चाहिँ भजन कीर्तनको लागि हामीले हार्मोनियम र झ्याम्टा वितरण गरेका थियौँ। र यो जुन
उहाँको प्रश्न चाहिँ नगरले चाहिँ के अरे राईहरूको लागि, राई किराँत राईहरूको लागि रकम विनियोजन गर्छ कि गर्दैन भन्ने पनि थियो।
यसो हुन्छ, अब नगरमा चाहिँ के हुन्छ भन्दाखेरि नगरमा एकमुष्ट रकम सम्पूर्ण जात जातिको लागि भनेर छुट्याएको हुन्छ र त्यो नगरले चाहिँ अब मेयर साहबको आदेशअनुसार चाहिँ हाकिम साहबको आदेशअनुसार चाहिँ तोक अनुसार चल्छ, त्यो हामीहरूलाई वडालाई जानकारी हुँदैन त्यो चाहिँ।
अब त्यो अर्को प्रश्न जवाब।
हजुर, तपाईँहरूले आदिवासी जनजातिहरूको पनि संस्था छ नि त, नगर वडामा संस्था छ होइन, वडा कमिटी छ, नगर कमिटी छ, उहाँहरू मार्फत चाहिँ त्यसलाई चाहिँ माग निवेदन चाहिँ पेस गर्नु पर्यो नगरमा।
तुलसी बराइली।
दलितहरूको रकम छुट्याइएकोमा चाहिँ किन चाहिँ यो बजेट चाहिँ कार्यान्वयन भएन भन्ने जुन तुलसीजीको जुन कुरो छ, यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले चाहिँ सबै दलित साथीहरूकोमा हामी पुग्न सक्दैनौँ है। हामीले चाहिँ के भन्दाखेरि यस्तो कार्यक्रम छ तपाईँहरू बनाउनुहोस् भनेर हामीले चाहिँ यो धेरै अगाडिदेखि ताकेता गऱ्यौँ, तर उहाँहरूले चाहिँ यसलाई चाहिँ अन्तिम आवरमा जुन चाहिँ वैशाखको मसान्तसम्ममा चाहिँ यसको सम्झौता गरिसक्नुपर्ने थियो र वैशाखको मसान्तमा चाहिँ सम्झौता गर्न समिति गठन गरेर जानुभयो। तर नगरपालिकाले अब यो कार्यक्रम भनेको चाहिँ तत्कालै सकिने त कार्यक्रम होइन, त्यसो हुँदाखेरि यो कार्यक्रम गर्न मिल्दैन भनेर त्यसपछि चाहिँ नगरपालिकाले त्यसलाई रोकिदिनु भयो। त्यही त हो होइन।
त्यो तालिमको लागि चाहिँ त्यो तालिमको लागि 3 महिना लाग्ने समय न्यूनतम 3 महिना हुनुपर्छ र भन्ने कुरा भयो नगरपालिकाबाट। तर 3 महिनाको अवधि चाहिँ नपुग्ने भएको कारणले असार 15 सम्ममा जुन सबै योजनाहरू फर्सट गरिसक्नुपर्ने भन्ने आदेश आएको छ, चिठी नै आएको छ हामीसँग। त्यो कारणले उहाँहरूले त्यो चाहिँ सक्नु भएन। पछि साउनमा अलिअलि मेन्टेन गरेर भए पनि असारभरि चाहिँ चलाउँदा पुग्छ भने हामी चलाउने भन्ने कुरा भएको थियो। त्यो पनि चाहिँ सहभागी सङ्ख्या नपुगेको कारणले त्यो चलेन।
र
धन्यवाद।
के अरे तुलसीजीले नै उठाउनु भएको कुरो थियो जनप्रतिनिधि घरमा बस्ने होइन भनेर।
अब
अब यस्तो हो, जनप्रतिनिधि भनेको तपाईँहरूले बिहान बोलाउँदा पनि साँझमा बोलाउँदा पनि जनप्रतिनिधि पुग्नुपर्छ। कतिपय त आफ्नो व्यक्तिगत काम पनि हुन्छ र जनप्रतिनिधिहरू प्राय गरेर हाम्रा वडाका जनप्रतिनिधिहरू खटिराख्नु भएकै छ। र जनप्रतिनिधि चाहिँ के भन्दाखेरि कति चाहिँ के हुन्छ भन्दाखेरि साइटहरूमा चाहिँ अनुगमन जानुपर्ने हुन्छ। अब त्यो त कस्तो हुन्छ भन्दाखेरि एक दिन तपाईँले देख्नुहुन्छ, अर्को दिन त देख्नुहुन्न नि। तपाईँको घर अगाडि आज हिँड्दा तपाईँ देख्नुहुन्छ, अर्को दिन त अर्को ठाउँमा कुदिराख्नु भएको हुन्छ नि त होइन। त्यसो हुँदाखेरि अब जनप्रतिनिधिको बारेमा चाहिँ समस्या भएको कुराहरूमा र जनप्रतिनिधि मार्फत तपाईँहरूलाई असहयोग भएको कुरोहरू छन् भने चाहिँ होइन, तपाईँहरूले चाहिँ त्यसलाई भनिदिनु भएको थियो भने राम्रो हुन्थ्यो कि होइन। त्यसमा चाहिँ कहाँ कोबाट भयो त होइन, वडा अध्यक्षबाट भयो कि वडा सदस्यबाट भयो कि कार्यपालिका सदस्यबाट भयो होइन, यो कुरो चाहिँ तपाईँहरूबाट आइदिएको थियो भने किन चाहिँ हामीबाट पनि त कमी कमजोरी त हुन्छ नि त। हुँदाखेरि चाहिँ किन भयो त भन्ने त हाम्रो पनि त वडा परिषद बसेर त्यसमा मिटिङमा चाहिँ किन भयो भन्ने कुरो त हाम्रो पनि त छलफलको विषय बन्छ र छलफलमा आउँछ। त्यसो हुँदाखेरि काहीँ त्यस्तो भएको छ भने चाहिँ तपाईँहरूले यसबारेमा प्रश्न गर्न सक्नुहुन्छ। यो रोहिणीजीले राख्नुभएको किसानको हितको नगर प्रदेश सङ्घमा चाहिँ यो उत्पादित अन्नको धानको मूल्य चाहिँ होइन हामीहरूले किसानले पाएनौँ भनेर चाहिँ जुन गुनासो गर्नुभएको छ, यसबाट त चिन्तित हामी सबै छौँ। किन भन्दा हामी सबै किसानै हौँ। पोहोरको वर्ष चाहिँ 1000भन्दा माथि चाहिँ किसानले मूल्य पाउँदाखेरि कम धान रोपिएको थियो र यसपालि चाहिँ किसानले हामी पनि मूल्य पाउँछौँ भनेर धेरैले चाहिँ किसान दाजुभाइहरूले धान रोप्नुभयो। तर के गर्यो भन्दाखेरि यसमा चाहिँ यो मूल्य तोक्ने र मूल्य निर्धारण गर्ने देखि लिएर हामीहरूले चाहिँ वडा कार्यालयले चाहिँ यसबाट पहल गर्न सक्ने र तिमीहरूले यो धान चाहिँ तिमीहरूले खरिद गरेर लानै पर्छ भन्ने हामीसँग त्यस्तो अधिकार छैन, मैले जहाँसम्म मलाई लागेको होइन। त्यसो हुँदाखेरि अब यो चाहिँ नेपाल सरकारकै कमजोरी भनौँ यसमा चाहिँ। यसमा त अब हाम्रो चाहिँ वडाबाट त हामीले त के भन्दाखेरि किसानको धानहरू चाहिँ कतिको बिग्रिरहेको छ। मैले एक ठाउँ त धान बिक्री नभएर चाहिँ लगभग लगभग एक कट्ठाभन्दा ज्यादा चाहिँ फिजाएर बेलचाले धान सोर्दै गरेको पनि देखेँ। त्यो भनेको त बिक्री नभएर हो नि त। त्यो त किसान दाजुभाइहरूले त्यसमा त दुःख पाउनु भएको छ र यसबाट तपाईँहरूले जति दुःख पाउनु भएको छ त्यसको पीडा हामीहरूलाई पनि छ, तपाईँहरूको धान बिक्री नहुँदाखेरि। र हामीले चाहिँ यसको बारेमा चाहिँ के रहेछ भनेर अब यो हाम्रो अब नगर अधिवेशन पनि आइरहेको छ। नगर अधिवेशनमा हामी यो चाहिँ बैठकमा कार्यपालिका बैठकदेखि लिएर नगर अधिवेशनसम्ममा चाहिँ हामी नगरबाट चाहिँ यसको चाहिँ के छ त गर्न सक्ने नसक्ने भन्ने हामी यो तपाईँहरूको आवाजलाई हामी त्यहाँ उठाउँछौँ भन्दा मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। तीनजना प्रश्नकर्ताहरूको उत्तर पाउनु भइसकेको छ। म हजुरहरू मध्ये कसैलाई केही जिज्ञासाहरू छ भने उहाँ सरलाई माइक्रोफोन दिनु आउन रोम भाइलाई अनुरोध गरेँ। नाम भनिदिनु होला।
मेरो नाम चाहिँ थेरबहादुर थापा, शिव 87 2। वडा तहबाट चाहिँ यो स्वास्थ्य क्षेत्रमा के कति काम भए र स्वास्थ्यमा केसम्म पहुँच छ हाम्रो भन्ने कुरा चाहिँ प्रोग्राममा देखिएन। अर्को कुरा बाढी पहिरो प्रकोपको लागि के कार्यक्रमहरू छन् कि छैनन् त्यो पनि देखिएन। महामारीको लागि चाहिँ कुन प्रोग्रामहरू हुनुपर्ने त्यो कार्यक्रम पनि समावेश नभए जस्तो लागेर मलाई जानकारी नभएको हुनाले मैले योमा प्रश्न हुन चाहेँ। वडा अध्यक्षज्यू सम्पूर्णमाथि नै मैले यो प्रश्न गरेँ। धन्यवाद।
धन्यवाद थेरबहादुर सरलाई धन्यवाद। म अरू फ्लोरबाट कोही केही प्रश्न जिज्ञासाहरू भए आजै यो राख्ने दिन राख्न सक्नुहुनेछ। तपाईँले उठाएको कुरा विषयहरू यहाँ पुरा हुन सकेन भने पनि कमसेकम नगर बैठकसम्म पुग्न सक्छ।
यस कार्यक्रमका सञ्चालक महोदय, अध्यक्षता गर्ने अध्यक्ष महोदय लगायत सम्पूर्ण पार्टीका तह र तब्काबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, अतिथिवर्गहरू र त्योभन्दा पनि महत्त्वपूर्ण व्यक्तित्वहरू जुन किसानको आजको यो मध्य असारमा पनि आफ्नो महत्त्वपूर्ण समयलाई थाँती राखेर उपस्थित भइदिनु भएकोमा म मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। अब मेरा केही गुनासाहरू छन्। अब सबैभन्दा पहिले त के थियो, अब मेरो प्रश्न भनेको मेयर साहेबलाई पनि थियो क्या। अब मेयरै उपस्थित नभएपछि के को क्वेसन सोध्नु अब यो। तथापि पनि पत्रकार महोदयहरूले यसलाई अलिकति महत्त्व दिएर यो प्रश्न चाहिँ मेयर साहेबसँग पुर्याइदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिलो कुरो के त भन्दाखेरि गत वर्ष मेयर शिक्षा समिति, नगर शिक्षा समितिले नै होला 11-12 सम्पूर्ण निःशुल्क गरेको भन्ने कुरा हामीले जानकारीमा आयो। त्यसको लागि मैले मेयर साहेबलाई पटक पटक धन्यवाद, सामाजिक सञ्जालबाट धन्यवाद पनि दिएको थिएँ। अब र त्यसको अनुगमन चाहिँ पटक्कै राम्रो भएन क्या। त्यसमा चाहिँ अलिकति अनुगमन प्रभावकारिता गरिदिनु पर्यो भनेर यो टट्टारे प्रश्न चाहिँ तपाईँहरूले मेरै शब्दमा अनुगमन आउने अनि आफ्ना यी ठुला बडा टिचरहरू हुन्छन् नि, ठुला बडाहरू यसो पार्टीका नेता टिचरहरू कतिपय ठाउँ, सबैहरू नभन्नु है फेरि, नेता टिचरहरूसँग भेटघाट गर्ने हो भने, हाई हेलो गर्ने हो भने है, अनि शिक्षा समिति अरू शिक्षा शाखाका साथीहरूसँग त्यसै गरी आउने होइन, अनि हाई हेलो गर्ने, कक्षा कोठाभित्र गएर प्रवेश गरेर टिचिङ प्र्याक्टिस चाहिँ गरेको हुनु पऱ्यो नि त। शिक्षा प्रमुखले कक्षा कोठा गएर अनुगमन, शिक्षाको अनुगमन गर्ने नगर्ने, टिचिङ प्र्याक्टिसको अनुगमन गर्ने नगर्ने, त्यो कुराहरू आउनु पऱ्यो नि। त्यहाँ काहीँ उल्लेख भएको छैन। यो त्यो कुरा अनिवार्य रूपमा उपस्थित हो, त्यो जानकारीमा आउनु पऱ्यो, जनताले त्यो थाहा पाउनु पऱ्यो। यो कुरा तपाईँहरू मार्फत उहाँ जानु पऱ्यो। अनि अर्को कुरा, यो सहकारीको रूपमा मैले अघि पनि भने कतिपय यहाँ थुप्रै सहकारीहरू हुन्छ, हामीले प्रश्न कसलाई गर्ने हो? सहकारीका सञ्चालक र अनुगमनकर्ता त नगरै हो नि त होइन, नगरका शाखाहरू छन् नि त्यसमा। कृषि सहकारी भन्ने कृषकबाट चाहिँ टन्न ब्याज असुल्ने, अनि कृषकलाई चाहिँ यो खेत रोप्ने बेलामा एउटा यसो मल बिउहरू उपलब्ध, मल त सामान्यतया उपलब्ध भइरहेको छ, बिउ उपलब्ध गराउनु हुन्छ कि हुँदैन? अनि नगरले बिउ दिने त्यो कामै नलाग्ने त्यो के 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 दिने अरे क्या त्यो। अहिले किसानले लगाउने भनेको त सर्ना हो, सर्ना सेतो रातो अनि अर्को रन्जित हो नि त, त्यो बिउ त आउनु पऱ्यो नि। दिइसकेपछि राम्रो क्वालिटीको हुनु पऱ्यो कि त्यो तातोमा छारेको त्यो नचाहिने चाहिँ बिउ बाँड्ने हो त्यो। यो कुरा पनि त्यो सम्बन्धित ठाउँमा पुगोस् है। अब यहाँ कोही हुनुहुन्न, यसको त के मतलब भएर है। अनि अब यो चाहिँ मेयरलाई र अनि वडा अध्यक्षज्यूकोमा आयो कुरो। अनि वडा अध्यक्ष लगायत ज्यूहरू लगायतका केही साथीहरूलाई मैले भनेको छु, हाम्रो वार्डमा त्यो पल्लो वार्डमा त्यहाँ गयौँ भनेदेखि हामी त्यहाँ सार्वजनिक रूपमा धुम्रपान गर्न पाउँदैनौँ, तास जुवाको त तासको त कुरै छोडिदिउँ। अनि त्यो कुरा यो चाहिँ यो वार्डमा अप्लाई गर्न सकिन्छ सक्दैन सकिँदैन? हामी त्यो प्रतिबद्धता जाहेर गर्ने कि नगर्ने? ल त आज यो प्रतिबद्धता जाहेर गरिदिनु त वडा अध्यक्षज्यू र सचिवज्यूले यो धुम्रपान र तास जुवालाई चाहिँ निषेध गर्ने प्रयास गर्ने कि नगर्ने? अब निषेध गर्दाखेरि त्यो हिटलरी शासन त नहोला होइन, केही अप्ठ्यारो कुरालाई अलिकति केही न केही टाइम त लाग्छ नै होइन, तर प्रयास गरेको जनताले देख्न पाउने कि नपाउने? किनभनेदेखि हामीले चुनावमा ठुलो आशा र अपेक्षाका साथ हामीले व्यतिथिहरूलाई हटाएर राम्रो काम हुन्छ, सुशासन हुन्छ भनेर हामीले जिताएका थियौँ होइन, प्रतिनिधिज्यूहरूलाई जिताएका थियौँ। अब त्यसमा त्यो उहाँको भनाइ पनि हामी सुन्न पाऊँ है। अनि अर्को कुरा के रह्यो त भन्दा उपमेयरज्यूको वार्डमा बजेट यो वार्डको बजेट यो धेरै वार्डहरूमा अब घर घरमा सिंहदरबार भनिन्छ, वार्डमा आएको बजेट चाहिँ फर्केर अनि फेरि नगर जाने कता जाने ठेकदारहरू मार्फत यहाँ काम भइरहेको यो सर्वविदितै छ होइन। मैले चाहिँ यो वार्डमा मात्रै नभएर त्यो अरू अरू वार्डमा पनि त्यस्तै त्यस्तै देखेँ होला। त्यसको फाइदाहरू के होला होइन, त्यो होला, त्यो अब त्यसको पनि अलिकति मैले त थोरै बुझेको छु, अरू कतिले बुझ्नु भएको छैन, त्यसको बारेमा अलिकति प्रश्न दिनु होला है। अनि अर्को कुरो यो कतिपय विद्यालयका जग्गाहरू छन्, त्यो जग्गाहरू चाहिँ अलिकति अगाडि नै अहिलेको वडाध्यक्षज्यू त्यसमा जिम्मेवारी हुनुहुन्न, अगाडि नै यो अलिकति बा राजनीतिक मिलेमतोमा हो कि कसरी हो, वडाध्यक्ष अथवा त्यतिखेरको तत्कालीन सञ्चालक अध्यक्षज्यू होइन, त्यसको मिलेमतोमा बा अलिकति सस्तो दाममा स्कुलको जग्गाहरू अलिकति अरू सङ्घ संस्थाहरूलाई दिएर अलिकति दुरुपयोग पो भएको हो कि, यो चाहिँ यो कुरो चाहिँ तत्काल रूपमा वडाध्यक्षज्यूलाई थाहा छ कि छैन होइन, पक्कै पनि थाहा होला, कुरो उठेको होला होइन। यसलाई अलिकति मनन गरिदिनुहुन्छ भन्ने आशा गरेको छु है। अनि यो ग्राम एकछिन म बोलिसक्छु नि त,
एकैछिन यो बारेमा चाहिँ अब कतिपय हामीलाई जानकारी नभएको हुनसक्छ स्कुलको बारेमा, कहाँको जग्गा कुन स्कुलले चाहिँ को मार्फत चाहिँ होइन, को मार्फत चाहिँ गरिरहेको छ त्यो हामीलाई जानकारी दिनुभएको खण्डमा त हाम्रो पनि चासोको विषय बन्छ क्या होइन।
ठिकै ठिकै छ। अनि अब ल तपाईँलाई म व्यक्तिगत रूपले त्यो गरिहाल्छु, हामी मिलेर अगाडि बढेर त्यो समाधान गरौँला होइन। अनि यो ग्राभेल स्तर उन्नति भइरहेको छ, त्यो साविक 7 नम्बरदेखि हुँदा चाहिँ ग्राभेलै छैन क्या, त्यहाँदेखि ग्राभेलको ढुङ्गाहरू चाहिँ त्यो झर्नै पायो।
होइन एउटा कुरो कस्तो भन्दा सार्वजनिक रूपमा तपाईँले उठाइसकेको कुरो सार्वजनिक रूपमै आउनु पऱ्यो नि त, त्यो त व्यक्तिगत रूपमा त आउनु भएन नि त, तपाईँले खुलस्त राखिदिनु पऱ्यो नि त त्यो त होइन।
ल हुन्छ, म त्यो लास्टमा गर्छु होइन। अनि एउटा कुरो के भने अब मोती हाम्रो यो वार्डको लगभग हायर सेकेन्डरी भनेको एउटा मोती स्कुल छ होइन। मोती स्कुललाई सबै पक्षबाट, सबै राजनीतिक पक्षबाट, सामाजिक पक्षबाट, अभिभावक तर्फबाट, विद्यार्थी विद्यालयको तर्फबाट त्यसलाई सुधार गर्नुपर्ने हामी सबैको कर्तव्य हो होइन। अनि त्यसमा वडाध्यक्षज्यू चाहिँ अलिकति उपस्थित नभइदिएको भन्ने गुनासो त्यहाँ म हेडमास्टरसँग धेरै धेरै चासो लिइरहन्छु, किन आजको समितिमा के के कुराहरू भयो, के भयो, कसो भयो, वार्डले कसरी हेरेको छ, अभिभावकले कसरी, अभिभावक हाम्रो कमजोरी के छ हामीलाई भन्नु होला होइन भनेर म एकदम चासो गरिरहन्छु। त्यसमा अहिले त मोती स्कुलको बारेमा धेरै बजेटहरू दिएको बुझ्दैछु म, त्यसको लागि धन्यवाद। तपाईँले कतिपय राम्रा कामहरू गरेको छ, त्यसमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन अघि नै जनजातीय कुराहरू भए, यी कीर्तन सिर्तनका के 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 कुराहरू भए, ड्रेसका कुराहरू भए, अब त्यसमा उपलब्ध भयो, त्यो हामी त्यहाँका जनताहरू खुसी छौँ होइन। अनि यो सार्वजनिक सुनाइको बजेट कति हो, मैले एउटा के रिक्वेस्ट गरेको थिएँ भन्दाखेरि यो सार्वजनिक सुनाइमा हामीले खाजा नखाएर भए पनि यी गरिबहरूको 8-10 जनाको स्वास्थ्य बिमा गरिदिउँ भनेर मैले एउटा प्रस्ताव गरेको थिएँ क्या। अब यो त हावामा उड्ने कुरा होला, तर अब यो पालि यो सम्भव नहोला होइन। अर्को पालि हामी खाजा खाँदैनौँ, किनभने हामी भोका कोही पनि छैनौँ, हामीलाई खाजा चाहिएन। यो खाजा खाने पैसाले चाहिँ वार्डले ती गरिबहरूलाई, नाङ्गा जनताहरूलाई चाहिँ स्वास्थ्य बिमा गरिदियोस् क्या। अब प्रशासनिक कुराहरू भए त्यो अनिवार्य गर्नै पर्यो होइन। हामी खाजा खाइँदैनौँ, कोही भोको हुनुहुन्न यहाँ होइन। हामी घरमा गएर अथवा पसलमा गएर हाम्रो गोजीको पैसा लगाएर खाजा खाउँला, तर यो पैसा छुटेको पैसा कति हो, लास्ट इयरमा 50,000 भन्ने कुरा सुनेको थियो होइन। अब यो थपघट भएको होला के होला कसो होला होइन। अब त्यो कुरा एउटा कुरा रह्यो, मैले राखेँ मैले। अनि अब सबै जनजाति आदिवासी धर्मावलम्बीहरूलाई बजेट छुट्याएको भन्ने कुरा लगभग त्यस्तै हो। बजेट अब सबैतिर यथेष्ट मात्रा पुग्दैन, पुर्याएर गर्नुपर्छ होइन। बजार समिति हाम्रो यहाँ बजार समिति लिङ्क छ, तर यो बजार र वार्डको समन्वय एकदमै भएन क्या, भइदिएन। त्यो बजार र वार्डको समन्वय नभएको कारणले गर्दा स्थानीयवासीहरू र यहाँ जति विकास हुनुपर्ने हो त्यो विकास चाहिँ ओझेलमा पर्ने क्या। मैले वडाध्यक्षज्यू लगायत उहाँ हाम्रो सरलाई पनि भनेको थिएँ, तपाईँले एउटा समिति बनाइदिनु पऱ्यो, छिटोभन्दा छिटो समिति बनाइदिनु पऱ्यो। यो मन्दिरले चाहिँ एउटा पुराण लगाउनु पर्छ, यो मन्दिरले पुराण लगाउनु पर्छ, यो मन्दिर मात्रै होइन अरू अरू मन्दिरको पनि जीर्णोद्धार हुनुपर्छ भनेर मैले पटक पटक भनेको थिएँ। तर त्यो अहिले यो वडाध्यक्षजीको प्रति मैले प्रश्न गरेँ, यस पछाडि तपाईँको भावी कार्यक्रम के छ यसलाई प्रश्न पारिदिनु होला है। अनि हाम्रो प्रहरी चौकी छ, यो प्रहरी चौकीमा पनि म कतिपय सार्वजनिक रूपले सुन्छौँ, हामीलाई तेल खर्च भएन, मोटरसाइकल रिपेयर गरेको पैसा भएन, बडा समस्या भयो, चल्न समस्या भयो हुन त त्यही हो, वार्डको यथेष्ट बजेट अब हुँदैन, सबैतिर पुग्दैन है। त्यसमा पनि अलिकति समन्वय बढाइदिनु होला, त्यसमा नेग्लेक्ट नगरिदिनु होला होइन। अनि यो प्रधानमन्त्री कार्यक्रमको पैसा भन्नुभयो, यो प्रधानमन्त्री कार्यक्रमको पैसा अब कति बाँकी छ, कति काम भयो, अझै बढी प्रश्न पारिदिनु। अनि यो हेमपाइपका कुराहरू हाम्रो वार्डतिर अलिकति हेमपाइप चाहिएको थियो, त्यो हुँदै भएन है। यो चाहिँ वार्ड सदस्यज्यूलाई हामी एकचोटि डेलिगेसन आउँदा ल हेमपाइप चाहिँ तपाईँलाई टन्न भयो, त्यो जुन बाटो उठाउने काम चाहिँ तपाईँहरूले पैसा उठाएर अथवा नगरबाट जेसिबी ल्याएर उठाउने काम चाहिँ तपाईँहरूको भनेर हामी डेलिगेसन आउँदा तपाईँहरूले भन्नुभएको थियो होइन। वार्ड सदस्यज्यू हुनुहुन्छ, तर एउटा हेमपाइप त्यहाँ गइदिएन। त स्थानीयवासीको पनि थोरै कमजोरी चाहिँ भयो, हेमपाइप अलिकति पहल भएन, पहलै नभए पनि त्यस्तो यस्तो छ है, तपाईँहरूको कुरा चाहिँ यस्तो यस्तो छ, अलिकति आइदिनु है भन्न सकिन्थ्यो नि, त्यो भएन। अनि खानेपानीमा त 95 लाख रुपियाँ आमामामा योजना त टन्ने रहेछ त हौ, पैसा त खानेपानीमा टन्ने रहेछ है, 95 लाख रुपियाँ रहेछ। अनि मैले एउटा मेयर साहेबलाई चाहिँ एउटा टटकारो प्रश्न, यो चाहिँ एकदम इम्पोर्टेन्ट प्रश्न छ सबैभन्दा पहिले। अब यो वार्डमा नगरमा प्रत्येक कर्मचारी, शिक्षक र जुन यो सरकारी जनताको करबाट कर वसुलेर जाने पैसाहरूको तलब भत्ता खाने प्रतिनिधिहरूको चाहिँ छोराछोरीहरूले सबै सार्वजनिक स्कुलमा पढ्न बाध्यतात्मक परिस्थिति बनाउने किसिमको एउटा नियम बनाइयोस् भनेर मैले पटक पटक सार्वजनिक सञ्जालमा पनि मैले लेखेको थिएँ, सामाजिक सञ्जालमा पनि मैले लेखेको थिएँ होइन। तर त्यसको वास्तै छैन, केही छैन। राष्ट्रिय स्तरमा टिचरले राजनीति गर्ने नपाउने भन्ने कुराहरू आइरहेछन्, त्यो कहाँसम्म राम्रो हो कहाँसम्म नराम्रो हो होइन। अनि आफ्नै मेयर साहेब आजै आइदिनु भएन, यो आज नआउनुको कारण के होला होइन। कतिपय अब हामी नगरमा जान्छौँ, कति कहिलेकाहीँ सधैँ चाहिँ होइन, मेयर साहेब चाहिँ पार्टीको कार्यक्रममा जानुभएको छ भन्ने कुरा सुन्छौँ। पार्टीको कार्य अब त मेयर त टाइम अवधि पनि आधी उधी हुन आँटिसक्यो, त्यो पार्टीको कार्यक्रममा को कारणले गर्दाखेरि सेवाग्राहीले सेवा नपाउनु त अलिकति दुःख लाग्दो कुरा हो नि त। हामी एउटा धारा जान्छौँ, उहाँ चाहिँ पार्टीको कार्यक्रम आज माथिबाट बा आउने अरे, केपी बा आउने अरे, अनि त्यसको लागि चाहिँ समायोजन गर्नको लागि चाहिँ उहाँ दमकमा जानुभएको छ अरे। हेर्नु त दुःख लाग्दो कुरा। अनि मेयरले अनि पार्टीकोमा समायोजन गर्न दमक जानुपर्ने, यहाँ सेवाग्राही चाहिँ हामी चाहिँ लेठे लेठे हुनुपर्ने, जाने आउने तेल खर्च लगाएर चाहिँ हामी दुःख गर्ने, घरको काम माया मारेर जाने। यसलाई चाहिँ अलिकति मिनिमाइज गरौँ नि त, पार्टीको कार्यमा पनि जानु पर्ला, तर पार्टीको काममा चाहिँ अलिकति घटाइदिने नि त होइन। त्यहाँ पार्टीको कार्यक्रममा त अब त्यो नगरको गाडी लिएर किन गइदिने त, जनतामा किन त्यस्तो अप्ठ्यारो पारिदिने? त्यो नगरको गाडी पार्टीको कार्यक्रममा त सरकारी गाडी लिएर नगइदिने होइन। अब वार्डमा त हाम्रो भिन्टीले सरकारी गाडी नै प्रयोग गरिदिनु भएको छैन, यसको लागि तपाईँलाई मुरी मुरी बधाई छ। अनि अब कतिपय विकास निर्माणका कुराहरू कसरी भएका छन्, के भएका छन् भन्ने कुराहरू चाहिँ जनताले प्रश्न देखेका छन्। एक दुईवटा कुराहरूमा चाहिँ कम्प्लेन पनि छ। अब यो कुरामा चाहिँ तपाईँहरूले हेर्नु भएकै होला, तपाईँहरूको आँट हिम्मतका साथ अगाडि बढ्नु भएकै होला। अब सिबसताक्षी भनेको बिल भरपाई मिलाउनमा सिबसताक्षी पहिलेदेखि नै एकदम माहिर नगर हो होइन। अब बिल भरपाई मात्रै मिलाएर अब अलिकति जनताको आँखामा अलिकति प्रष्ट तरिकाले अलिकति गरिदिनु होला, विकास निर्माण राम्रै गर्नुभएको होला। मैले त त्यति धेरै फलोअप गर्नु पाएको पनि छैन होइन।
म तपाईँ निकै लामो बोल्नु, एउटा कुरा तपाईँले एउटा प्रश्न प्रति प्रश्न त त्यो बिल भरपाई मिलाएको त तपाईँले लु ठ्याक्कै खोलिदिनु त, हामी पत्रकार थुप्रै छौँ यहाँ,
त तपाईँलाई त्यसमा धन्यवाद है। ल अब मैले सकिहालेँ, अब भन्नु त होइन। अब त्यो कतिपय कुराहरूमा समग्रमा एजे होलमा मैले भने होइन, एजे होलमा मैले भने होइन, त्यसमा विकास निर्माणका कुराहरूमा चाहिँ राम्रो गरिदिनु होला।
अन्दाजमा भन्नु त पाइएन नि त। हजुर
हामी पनि साथ सपोर्ट गर्न तयार छौँ, हामी पनि साथ सपोर्ट गर्न तयार छौँ।
होइन, त्यो बिल भरपाई सुन्नु न,
त्यसमा जुनसुकै कुरामा आए पनि, जुनसुकै योजनामा आए पनि, जुनसुकै योजनामा पनि होइन।
बिल भरपाई मिलाएको तपाईँले देख्नु भएको छैन, हामीलाई भनिदिनुहोस् न भनेको।
अब त्यो नजाउँ होइन। अनि उहाँले भन्नुभयो, अनि उहाँले भन्नुभयो कि जुन अलिकति मोती
त्यो तपाईँ भन्ने अनि त्यसको उत्तर चाहिँ नदिने त भएन नि त सर। ल तपाईँलाई धन्यवाद, ल धन्यवाद, तपाईँ धन्यवाद। ल अब एकजना कोही हुनुहुन्छ?
ल।
म रिक्वेस्ट गर्नु छ, मेरो
हजुर, होइन दोहोरी नदोहोऱ्यौँ भनेको क्या,
रिक्वेस्ट गर्न खोजेको मैले।
तपाईँले अघि नियम पढेर सुनाएँ, तपाईँले नियम मिच्नु भयो भने त फेरि यो त ल ठिकै छ, ल धन्यवाद। ल दिनुहोस् न, दिनुहोस् मलाई, दिनुहोस्।
मेरो सबै यहाँ भेला हुनुभएको जनप्रतिनिधिहरू कि एउटा मेरो अनुरोध भनौँ न, यो बाटोमा थेसर लगाउने, बिस्कुन सुकाउने, बिरुवाहरू उगाउने, घारहरू, यो चाहिँ प्लान गर्नलाई म सबै प्रतिनिधिहरूलाई मेरो अनुरोध, यताबाट गाडी आउँदैछ, एम्बुलेन्स आएको छ, थ्रेसर लगाएर बाटोमा कालो पत्रेमै लगाइदिएको छ। यो प्रोग्राम हामी सबै मिलेर हटाउनु अनुरोध गर्दछु म आज। जसरी भए पनि आउँदा दिनहरूमा चाहिँ घाँस पनि लगाएको छ, थ्रेसर पनि लगाएको छ, अनि उताबाट वस्तु बाँधिदिएको छ। यो कुरालाई सबै मिलेर हटाउने आजका दिनदेखि प्रोग्राम गरौँ भन्ने मेरो अनुरोध सबैमा।
राम्रो उठाउनु भयो तपाईँले विषय, धन्यवाद तपाईँलाई। ल अब एकजना कोही आउनुहोस् त। अब दोहोऱ्याउनु नहुने भन्ने छ होइन, अघि नै भन्नु पर्थ्यो।
विषय अर्को छ नि त।
एकछिन तपाईँलाई एकछिन पर्खिनुहोस् नि त। एकजना कोही हुनुहुन्छ? ल उहाँको लु उहाँलाई दिनुहोस् त।
मेरो कुरा के छ भने विगतमा चाहिँ हामीले चाहिँ नि टनेलको लागि चाहिँ नि 50औँ मान्छे किसानहरूले टनेलको फर्म भरियो। कृषिको क्षेत्रमा लगानी गरिन्छ। हाम्रो जेटिए कहाँ गयो? जेटिएसँग चाहिँ नि हाम्रो चाहिँ नि अब संयोजक चाहिँ नि उहाँ बलजित राईले चाहिँ नि त्यो सोइल टेस्ट गर्ने सामान पनि ल्याउनु भएको थियो। त्यो कुरा मैले उहाँसँग पनि बुझेँ। किसानलाई सामान्यत मलबिउको व्यवस्था त त्यस्तै हो, माटो जाँच गर्ने, समयमा बिउ ल्याउने यो व्यवस्था हुनु पर्यो। र हामीले फर्म भरेको विगतमा त्यो बजेट चाहिँ नगरपालिकाले कहाँ पुऱ्यायो? यो एउटा मेयर साहेबलाई भन्दा पनि अब वडा अध्यक्षज्यूलाई। र अर्को कुरा के भन्दाखेरि मैले जानेको कुरा चाहिँ त्यो चाहिँ नि 6 लाख 6 लाख कति लाख हो, त्यो चाहिँ जोब्ना गाउँमा बाटो कतिवटा थियो छ। अब एउटा बाटो चाहिँ नि त्यहाँ अहिले चाहिँ गडबड भइरहेको मैले चाहिँ जानकारी पाएको हुनाले त्यो इस्टिमेटमा कस्तो छ, एउटा चाहिँ नि कसैकोतिर चाहिँ पानी बगेर जलमग्न छ, तपाईँहरू प्रतिनिधिहरू जानुहोला हेर्नुहोला। र बाटोमा पनि अवरोध गरिरहेको, एकपट्टिबाट चाहिँ दिएको दिने, अर्कोपट्टिबाट नदिने कतिवटा नाका हो, एउटा त जाँदै गइसक्यो, अर्को तल्लो बाटो होला, त्यहाँ गजमौरो छ। र किसानलाई अब त्यही सोइल माटो जाँच गर्ने वा टनेलको तरकारी खेती गर्ने विषयमा चाहिँ फर्म भरिएर 50औँ किसानहरू दुःख पायौँ। त्यो विगतमा चाहिँ हाम्रो फर्म मात्रै खेर गयो। र भनेपछि अब किसानलाई लगानी चाहिँ गरिन्छ। अब एउटा त्यसैसँग गाँसिएर के म राख्छु भनेदेखि यो सहकारीलाई मात्रै अनुदान व्यवस्था गरेर किसानलाई चाहिँ टाट पल्टाइराखेको छ। उसको सहकारीमा चाहिँ पर्सेन्ट राखिदिनु पर्ने, अनि मात्रै प्राइभेट हामीले चाहिँ पाउनुपर्ने। यो प्राइभेट किसानलाई पनि छुट्टै व्यवस्था गर्ने व्यवस्था तपाईँहरू तलबाट चाहिँ गरिदिनु पर्यो। सहकारीलाई चाहिँ पर्सेन्ट दिइसकेपछि कति पर्सेन्ट त्यसलाई, अनि गोरु के जति ट्र्याक्टर पनि उसैलाई बेचो उता सहकारीमा। हामीले त केही अनुदानको व्यवस्था चाहिँ हाम्रो नभएको हुनाले जो जो सक्ने साथीहरू हुनुहुन्छ उहाँहरूकोमा गएर हेर्नुहोस्, ट्युबवेल 3टासम्म छ, खोज खन्तलासी गर्नुहोस् त अध्यक्षहरू को कोहरू जो चाहिँ नि उसँग चाहिँ आबद्ध छैन, अझै समूहमा उसँग जिरो छ। र यसो हुँदाखेरि साना किसानलाई पनि व्यवस्था हुने खालको चाहिँ तलबाट चाहिँ कुरा चाहिँ पुर्याइदिनु हुने छ भन्ने मेरो अनुरोध छ। धन्यवाद।
म यो माइक्रोफोन भीम सरलाई दिएँ।
त्यो मोबाइल बन्द गर नि, त्यो मोबाइल अहिले ब्याट्री सकिरहेको छ।
हेलो, धन्यवाद। सर्वप्रथम त मैले किरबहादुरजीले उठाउनु भएको जुन कुरो छ स्वास्थ्य क्षेत्र महामारी प्रकोप व्यवस्थापन भनेर, यसमा हामीहरूले बजेट छुट्याएकै हुन्छौँ। अघि तपाईँले कति सुन्नुभयो? मेरो यहाँ अलिक भाग्य हल्लेमा यो प्राकृतिक यो पल्टाइदिनु त। जस्तै हाम्रो वडा सिलिङ बजेटमा पनि तपाईँहरू यसो गर्नुहोस् न, यो कतिपय कुराहरू चाहिँ अब प्रश्नमाथि प्रश्न थुपार्ने भन्दाखेरि पनि तपाईँहरू जस्तै हाम्रो यो अब आर्थिक वर्ष 80-81को त सकियो, 81-82को चाहिँ योजनाको वडा सिलिङबाट चाहिँ यहाँदेखि पारित भएर नगरपालिका गइसकेपछि नगरपालिकामा रातो किताबमा चाहिँ लगभग हाम्रो असोज कार्तिकसम्ममा हाम्रो वडा सिलिङका बजेटका किताबमा आइसक्छन्।
तपाईँहरू सम्पर्कमा आउनुहोस्, वडा कार्यालय आउनुहोस्, कुन कुन योजनामा कति के के भएछ भन्ने बुझ्नुहोस्। तपाईँहरू सबैको अधिकार छ यसबाट बुझ्ने। र यसमा पनि प्राकृतिक प्रकोप व्यवस्थापन तथा राहत कार्यक्रमको लागि भनेर हामीहरूले 1,50,000 रुपियाँ छुट्याएका थियौँ। र यसमा अघि नै मैले भने मोती माविमा तपाईँ त त्यो बाटो हिँडिराख्नुहुन्छ, मोती माविको पुलको रेलिङहरू त भत्केर भाँचेर त थिएन त्यहाँ त नानीहरू लड्छ, अब स्कुल हो विद्यालय छेउमा छ, नानीहरू लड्छ भन्ने त सम्भावना धेरै थियो, अलिक जोखिमै चाहिँ अवस्थामा थियो नि त त्यो त। त्यसमा हामीहरूले त्यहाँनिर 75,000 रुपियाँमा जुन त्यो मोती माविको जुन वालहरू लागेको छ, यो चाहिँ तपाईँले अघि उठाउनु भएकै प्रश्नको चाहिँ यो प्राकृतिक प्रकोप व्यवस्थापन मार्फतमै पर्छ त्यो पनि होइन। यो फेरि कस्तो भन्दा प्राकृतिक प्रकोप व्यवस्थापन भन्ने चाहिँ जस्तै अहिले अब यो प्रकृतिले चाहिँ कहिले चाहिँ यसले चाहिँ बिगार गर्छ भन्दाखेरि असार साउनमा हो, असार साउनमा बिगार गर्छ। हामीहरूले योजना अगाडि नै चाहिँ यी योजनाहरू चाहिँ आर्थिक वर्षको योजनाहरू हामीहरूले यसलाई समापन गरिसक्नुपर्ने हुन्छ। र त्यसो हुँदाखेरि प्राकृतिक प्रकोपमा वार्षिक रूपमा हाम्रो योजनाहरू छुट्टिएकै हुन्छ। शङ्कर थापाजीले उठाउनु भएको गत वर्ष नगर समितिले 11-12मा निःशुल्क गरेको लागू भएन भनेछ। तपाईँहरू भ्रममा हुनुहुन्छ होला, नगरपालिकाले 11लाई मात्रै निःशुल्क गरेको, 12लाई होइन है। यसपालि पनि 11लाई मात्रै छ। अब यो शिक्षा प्रमुखसँगको मेरो विषय जोडिएन होइन, अब यो माथि नै भयो। कृषि सहकारीले बिउ बीज बाँडेको भन्नेमा यसमा पनि हामीसँग भएन, र पनि मलहरू त पर्याप्त मात्रामा यसपालि आइरहेको छ जस्तो देखिरहेको छु मैले। किसानहरूले हिजो पनि लाँदै हुनुहुन्थ्यो। यो जुन तास जुवा र धुम्रपान निषेध गर्ने भन्ने हुन्छ, यसबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ प्रत्येक दोकानलाई बन्द गर्नुपर्ने र व्यक्तिको पछि लागेर हामी सकिँदैन। कि अहिले हामीले चाहिँ कमल गाउँपालिकामा चाहिँ बाहिर बेचेको देखिएको छैन, तर भित्री रूपमा बिक्री वितरण भइरहेको छ। तपाईँलाई विश्वास लाग्दैन भने म पनि मैले खुलेर भन्नुपर्छ, किन वडाध्यक्ष भइकन मैले चाहिँ धुम्रपान सेवन गरेको होइन, त्योभन्दा अगाडिदेखि सेवन गरेको हो। कमल गाउँपालिकामा म गएको छु, अहिले पनि होइन गएको छु, र त्यहाँनिर चाहिँ दोकानमा चिने जानेकै हुन्छ होइन, ल न एउटा चाहिँ दिउँ न भन्यो भने दिइहाल्छ होइन। त्यसो हुँदाखेरि यो धुम्रपान भनेको चाहिँ के भन्दाखेरि अहिले हामीले यहाँनिर चाहिँ तपाईँ धुम्रपान नबेच्नुहोस्, मदिरा नबेच्नुहोस् भनेर जाने भनेको चाहिँ व्यक्तिको मात्रै तगारो बनिने हो होइन। त्यसो हुँदाखेरि अब राज्यबाट स्वीकृति लिएर चाहिँ यहाँनिर राज्यलाई चाहिँ उसले त ट्याक्स तिरिराखेको छ व्यापारीले त होइन। त्यसो गर्दाखेरि हामीहरूले यो चाहिँ धुम्रपान निषेधै गर्ने भन्ने कुरोमा यो चाहिँ हामीबाट सम्भव छैन, यो प्रष्ट हुनुहोस्। अर्को चाहिँ वडामा आएको बजेट फर्केर नगर गएको भन्ने छ, जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अनुभव मेरो पनि अनुभव र यो 2 नम्बर वडाको मात्रै होइन, अरू वडाको पनि 20, 40, 50 हजार रुपियाँ यस्ता चाहिँ कतिपय योजनाहरू चाहिँ गर्दै जाँदाखेरि त्यो सम्पन्न नहुँदो रहेछन् र ती चाहिँ 20, 40, 50 हजार रुपियाँ चाहिँ नगरमा वार्षिक रूपमा जाने हुँदैन रहेछ। अघिल्लो वर्ष पनि हाम्रो गयो, नगरौँ भन्ने त हामीहरूलाई छ त, हामीलाई आएको पैसा त्यो त हाम्रो गोजीमा पसेको पैसा हो नि त, जस्तो 2 नम्बर वडावासीको लागि त। तर म के भन्दाखेरि गोजीमा भएको पैसा त हामी खर्च गरौँ भन्ने नै हुन्छ। पोहोर वर्ष हामीले ग्रामथानको लागि भनेर जुन यो आदिवासी राजवंशीहरूको लागि ग्रामथान भनेर 50,000 रुपियाँ छुट्याएका थियौँ, उहाँहरूले गर्नु भएन, त्यो बजेटै फ्रिज भयो। हेर्नुहोस्, समिति बनाएर अब उहाँहरूले गर्नु भएन, अब त्यसलाई चाहिँ निर्णय गरेर अर्को ठाउँ लगाउँ न भन्दाखेरि भरे गुनासो गर्ने हो कि भनेर यता व्यावहारिक पाटो पनि हेर्नु पर्यो होइन। त्यसो हुँदाखेरि 50,000 रुपियाँ अघिल्लो वर्ष त्यसरी ग्रामथान भनेर छुट्याएको बजेट वडाको फ्रिज भयो। त्यसरी विद्यालयको जग्गाहरू चाहिँ अरू सङ्घ संस्थालाई दिएको भन्ने कुरो छ, यो चाहिँ तपाईँले प्रश्न पारिदिनु भए हुन्थ्यो। किन भन्दाखेरि यो भनेको के भन्दा सार्वजनिक रूपमा आज त हामीहरूले जतिपय कुरोहरू कतिपय सब बोलिरहेका छौँ, यो त हामीले सार्वजनिक रूपमा बोल्ने र सार्वजनिक रूपमा सुन्ने हो। त्यसो हुँदाखेरि यो चाहिँ तपाईँले चाहिँ कुन विद्यालयको जग्गा कहाँनिर किन भन्दाखेरि विद्यालयले चाहिँ के गर्छ भन्दाखेरि विद्यालय मैले बुझेअनुसार चाहिँ अब विद्यालयको चाहिँ कुन विद्यालयको जग्गा र कहाँको जग्गा हो भन्ने कुरो चाहिँ तपाईँले प्रस्ट्याइदिनु पर्यो यस बारेमा चाहिँ। त्यसपछि विद्यालयसँग चाहिँ के हो भन्ने कुरो चाहिँ वडा कार्यालय मार्फत त्यसमा चाहिँ बुझ्ने र खोज्ने काम वडा कार्यालय मार्फत हुन्छ। र मैले बुझेअनुसार चाहिँ विद्यालयमा चाहिँ के छ भन्दाखेरि विद्यालयको जग्गा विद्यालयकै समिति मार्फत चाहिँ के छ भन्दाखेरि मोती माविको विद्यालयको जग्गा 10 कट्ठा जग्गा चाहिँ अर्को विद्यालयले त्यसलाई चाहिँ उपभोग गरिरहेको र वार्षिक रूपमा चाहिँ उसले चाहिँ त्यसबाट चाहिँ लिजको रूपमा चाहिँ विद्यालयले असुल लिइरहेको त्यसको चाहिँ होइन कति कति कट्ठा हो होइन कति कट्ठा हो त्यसले त्यसको लिज चाहिँ भनौँ भाडा चाहिँ विद्यालयले लिइरहेको छ।
16 कट्ठा, 16 कट्ठा
त्यो चाहिँ सम्झौता गरेर छ। फेरि त्यो चाहिँ व्यक्तिगत रूपमा यो जग्गा चाहिँ तपाईँ चलाउनुहोस् होइन, यो जग्गा तपाईँ चलाउनुहोस् मलाई यति पैसा दिनुहोस् भन्ने हिसाबमा त्यो चाहिँ चलेको छैन होइन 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 त्यो चाहिँ अब विद्यालयले मैले बुझेको एउटा जग्गा चाहिँ विद्यालयको त्यसरी चाहिँ लिजमा चाहिँ अर्को विद्यालयले त्यसलाई उपभोग गरिरहेको र त्यसले वार्षिक रूपमा सम्झौता अनुसार भाडा बुझाइरहेको भन्ने हो।
बुझाइरहेको।
त्यो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ सम्झौतै गरेर भएको छ होइन। कसैलाई चाहिँ यो जग्गा चाहिँ खा चलाउँदै गर अनि यति पैसा वर्षमा बुझा भनेर चाहिँ त्यसरी चाहिँ दिएको छैन। त्यो चाहिँ सम्झौता गरेर दिएको छ विद्यालयले अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूले। अर्को कुरो विद्यालयमा वडा अध्यक्षको उपस्थिति कम भएको हो भन्ने छ। अब हामीलाई त बोलाएको ठाउँमा सबै ठाउँमा पुग्नु मन छ। यो जुन तपाईँहरूले त्यहाँ बसेर भन्दा त सजिलै देखिन्छ, तर पनि के भन्दा यो जुन जनप्रतिनिधि बसेका कुर्सीहरू छन् यो भनेको अब्जसे कुर्सी हो, बुझ्नुभयो नि। म अहिले विद्यालय मिटिङमा जान्छु, तपाईँ यहाँ आउनुहुन्छ, म आउनुहुन्छ, मलाई भेट्नु भएन भने के गर्नुहुन्छ, गाली गर्दै जानुहुन्छ। र भोलि के गर्नुहुन्छ, गाउँको छरछिमेकीलाई वार्ड अध्यक्षलाई चाहिँ अफिसमा गएको भेट्नै भेटेन भन्नुहुन्छ के। मैले त यहाँ कार्यालय छोडेर त जाने कुरो भएन। त्यसरी पनि कतिपय चाहिँ मिटिङमा म जान नसकेको, कुनै कुनै मिटिङमा म उपस्थित पनि भइरहेको छु। र यो सार्वजनिक सुनाइको खाजाको पैसाले गरिबको बिमा गरिदिनु पर्ने भन्ने जुन कुरो राख्नुभएको छ, तपाईँले जुन आफूलाई लागेको विचार तपाईँले आफ्नो ठाउँमा सही ठाउँमा राख्नुभयो। जुन यो सार्वजनिक सुनुवाइको पैसा त अघि मैले भनिगएँ 50,000 रुपियाँ हो। सार्वजनिक सुनुवाइ भनेको चाहिँ यो के भन्दाखेरि कार्यालयले व्यक्तिगत रूपमा कार्यालयले आफै गर्न पाउँदैन है। त्यसो भन्दाखेरि सार्वजनिक सुनुवाइ को मार्फत हुन्छ भन्दा पत्रकारज्यूहरू मार्फत हुने हो। र पत्रकारज्यूहरूले चाहिँ जस्तै अहिले यहाँनिर जति यो खर्च देखिराख्नु भएको छ यति मात्रै खर्च होइन उहाँहरूको, अब यसको प्रतिवेदन पनि बनाउनु पर्छ। यसको त तपाईँले लगभग लगभग 200-300 पेजको त एउटा बुकै बनाउनु पर्छ उहाँहरूले नगरमा पेस गर्नका लागि। जति पनि अहिले यहाँ तपाईँहरूले बोल्नुभएका कुराहरूले, जति तपाईँहरूले क्वेसन गर्नुभएका कुराहरू छन् नि, यो सबैको मार्फत चाहिँ के चाहिँ क्वेसन भएर त्यसको जवाफ के भयो भन्ने कुराहरू यो सबै उहाँहरूले प्रतिवेदनमा फाइल उहाँहरूले बनाएर चाहिँ पेस गर्नुपर्छ के। र त्यो काम त्यति सजिलो छैन। र यो चाहिँ भनेको नितान्त यो चाहिँ पत्रकारज्यूहरूमा जाने यो पैसा हो, वडा कार्यालयको यसमा भूमिका केही पनि रहँदैन। यसलाई चाहिँ सार्वजनिक सुनुवाइमा जनतामा जाओस् र पुगोस् भन्ने हिसाबले मात्रै हामीले यो चाहिँ योजना विनियोजन गरेका हुन्छौँ। र यो बजार समिति र वडा बीच समन्वय नभएको हो भन्ने कुरो छ। एउटा कुरो कस्तो भन्दाखेरि बच्चा रुयो भने मात्रै चाहिँ आमाले पनि दुध दिन्छ होइन। र एउटा के हो भन्दाखेरि बजारको समस्या के हो, हिजो म पनि बजार अध्यक्ष भएर बसेको मान्छे हो होइन। बजारको समस्या के हो त्यो त वडा कार्यालयमा लिखित रूपमा आउनु पर्यो नि होइन। कतिपय कुरोहरू त बजारको हो, बजारले माग नगरेका कुराहरू पनि हामीले यो गरिदिनुपर्छ भन्ने हिसाबमा हामीले गरिदिएका हुन्छौँ, तर बजारले चाहेको अर्को हुन्छ। त्यो त वडा कार्यालयमा निर्णय चाहिँ बजार समिति बनाइएको छ, बजार समितिको निर्णय समेत लिएर चाहिँ माग गर्नु चाहिँ वडा कार्यालय आउनु पर्यो नि। जतिखेर त्यतिखेर माग्दा त पाइएन नि होइन र। यसको पनि त समय अवधि हुन्छ। जस्तै अब हाम्रो चाहिँ 81-82 को चाहिँ योजनाको लागि भोलिसम्म टुङ्ग्याएर नगर पठाइसक्नु पर्नेछ। अनि नगर पठाइसकेपछि वडा परिषद बसेर निर्णय गरेर नगर पठाइदिइसकेपछि तपाईँ गएर चाहिँ तपाईँ असार 15 गते आउँदाखेरि हामीले के गर्ने लु भन्नुहोस् त। हामीले त आएको बजेट त सबै चाहिँ कति पैसाको हो, त्यो पैसा हामीहरूले चाहिँ शीर्षक तोकेर हामीहरूले पठाइसक्नुपर्छ। हामीहरूले यहाँनिर चाहिँ भोलि गएर चाहिँ कुनै योजना माग आउँछ त्यसको लागि भनेर छुट्टै छुट्याएर त्यो पैसा राखिराख्न मिल्दैन। यो प्रहरी चौकी व्यवस्थापन गर्न भनेर मैले अघि तपाईँलाई अघि पनि भने, हामीले वार्षिक त 40,000 रुपियाँ त दिइराखेका छौँ त। त्यो पनि के छ भन्दाखेरि प्रहरी चौकी व्यवस्थापन गर्न, प्रहरी चौकी भनेको एउटा नेपाल सरकारको एउटा संस्था हो। त्यो हामीले प्रहरी चौकीलाई भनेर त वडाले त छुट्याउनै मिल्दैन। हामीले त एउटा शीर्षक बनाएर उहाँहरूलाई भने किन भन्दा हामीलाई सेवा दिइराख्नु भएको छ नि त प्रहरी चौकीले, प्रहरी होइन यहाँनिर। त्यसो हुँदाखेरि उहाँहरूलाई पनि के भन्दाखेरि उहाँहरू दसैँ आउँछ, मैले अघि भने नि दसैँ आउँछ, उहाँहरू घर जानु पाउनुहुन्न। पहिला पहिला हामीहरूले चाहिँ बजारवासी, बुद्धिजीवी, राजनीतिक दलका साथीहरू मार्फत हामीहरूले चाहिँ आर्थिक सहयोग सङ्कलन गरेर मौलो पूजा मनाउनका लागि चाहिँ पाराबारी 3 नम्बरका पाराबारी बजारवासी र मङ्गलबारे बजारवासी र यहाँका स्थानीय बुद्धिजीवीहरू मार्फत सङ्कलन गरेर मौलो पूजा गर्नका लागि बोका खरिद गरेर र उहाँहरूलाई पूजापाठ गर्नका लागि चाहिँ हामीले चाहिँ दिने चलन थियो। तर अहिले यो सहयोग त सायद मलाई जहाँसम्म लाग्छ 1-2 वर्ष भयो बन्द भयो होइन। त्यसो हुँदाखेरि प्रहरी चौकी व्यवस्थापन गर्न भनेर हामीहरूले 40,000 रुपियाँ विनियोजन गरेका छौँ। मासिक रूपमा 1000 रुपियाँ तेल खर्च चाहिँ त्यसै मार्फत हामी उपलब्ध गराइदिइरहेका छौँ। हजुर, 40,000मा मौलो पूजा गर्ने खर्च त्यो बाहेक हामीहरूले 12 महिनाको 12,000 वडा कार्यालयमा राखेर मासिक रूपमा चाहिँ तेल खर्च, इन्धन खर्चका लागि भाउचर, यहाँनिर भाउचरबाट उहाँहरूले बुझ्दै लानुभएको छ।
अलिकति स्पष्ट गरौँ न। चौकी यो चाहिँ कस्तो हुन्छ भनेदेखि कुनै पनि सरकारी अड्डाले अर्को सरकारी अड्डालाई चाहिँ अनुदान भनेर पैसा छुट्याउन पाइँदैन रहेछ ऐन कानुनी व्यवस्था। त्यो भएकोले हामीले पहिले चाहिँ यहाँ मौलो पूजा गर्ने प्रहरी ल्याएपछि चाहिँ यहाँ मौलो पूजा गर्ने चलन भएकोले मौलो पूजाका लागि हामीले चाहिँ बजेट चाहिँ बजार समिति, पाराबारी बजार समिति अनि यहाँका उपभोक्ता व्यवसायीहरूबाट चाहिँ पैसा उठाएर मौलो पूजा गर्ने चलन थियो। त्यो चलनलाई चाहिँ अब सधैँ व्यापारीसँग सधैँ बजार समितिबाट पैसा उठाएर र त यो त सम्भव हुँदैन भनेर चाहिँ वडा कार्यालयले नै एकमुष्ट पैसा छुट्याउने। छुट्याउँदा कसरी छुट्याउने भन्दा चौकीको परिसरभित्र एउटा मन्दिर छ, मन्दिरमा दुर्गा पूजाको व्यवस्थापन भनेर छुट्याएर त्यही पैसा चाहिँ उनीहरूलाई मासिक 1000 रुपियाँ। अब किन मासिक दिनुभयो त भन्ने प्रश्न पनि उठ्ला। मासिक किन दिएको भने मासिक हामीले नै मिलाएर दिएको। हामीले एकमुष्ट दियौँ भने त उहाँहरूको इन्चार्ज सरुवा भएर भोलि जानुभयो भने त एक वर्षको पैसा उहाँले बोकेर गइहाल्नुभयो नि। त्यही कारणले हामीले उहाँहरूलाई मासिक दिएको, किनभने यो महिनाको पैसा दिइसकेपछि अर्को महिना उहाँ सरुवा हुनुभयो भने त अर्को महिना आउने अर्को असैजीले लानुहुन्छ नि त त्यो पैसा। किनभने एकमुष्ट दियौँ भने त उहाँ त सरुवा भएर जानुभयो भने त पैसा सकियो। अस्ति एकपल्ट अब के हुन्छ भनेदेखि अन्तिममा कहिलेकाहीँ कस्तो हुन्छ, एक महिनाको पैसा 2-4 दिन अगाडि उहाँहरू तेल हाल्नुहुन्छ भने त त्यो पैसाले त पुग्दैन। तर अब उहाँहरू हप्ता दिनमा 7 दिन 8 दिनमा उहाँहरूको सरुवा हुन्छ, 7-8 गते अर्को आउनुहुन्छ, अब हामीलाई पनि यो महिना कसरी चल्ने तेल हालिदिनु भन्ने पनि आउनुहुन्छ। हामीले हो त्यस्तो अवस्थामा पनि दिइरहेको छ।
होइन, तेल हाल्ने भन्दा पनि त्यो पारापारीमा यति छ बाइक बनाएको खर्च, यहाँ यति छ बाइक बनाएको खर्च भने त्यो सुनिन्छ क्या।
बाइक चाहिँ यस्तो हो शङ्कर सर, बाइक चाहिँ यो बाइक उहाँहरूले हुन त अब प्रहरीले कुदाउने बाइक राति कुद्नुपर्छ, रातभरि कुद्नुपर्छ होइन, 3जना बोकेर, किनभने एउटा मान्छे समात्नु पऱ्यो भने त त्यहीँ हाल्नु पऱ्यो नि त। त्यसरी कुद्दाखेरि अब बाइक बिग्रेको गत साल चाहिँ नगरपालिकाले 30,000 खर्च गरेर यो बाइक बनाइदिएको। अस्ति पनि भर्खरै हामीले नै उगेर 7-8 हजार कति खर्च गरेर उहाँले बनाएर ल्याउनु भएको। बनाउने उहाँहरूले पैसा ल्याएको होइन, त्यो चाहिँ उसमा ग्यारेजमा बनाइदियो, उसैले पैसा भुक्तानी लिएको हो।
त्यो यहाँको वडा अध्यक्षको बाइक देख्नु न चौकीलाई।
होइन, प्रश्नमाथि सर, प्रश्नमाथि प्रश्न नगर्नुहोस् न, तपाईँको अघि
कहाँ छ त वार्ड अध्यक्षको गाडी चाहिँ?
होइन, यसो हो कि यो प्रहरी चौकीलाई व्यवस्थापन गर्ने भनेको जुन बाइकको कुरा आयो तपाईँले, त्यो बाइकमा चाहिँ के छ भन्दाखेरि बाइक खराब हो भन्दै हामी कहाँ पनि आउनुहुन्छ के, अनि हामीहरूले पनि त्यसलाई के समन्वय गरिदिन्छौँ, नगरपालिकासँग सम्पर्क गरेर यो हाम्रो चाहिँ यहाँको प्रहरी चौकीको बाइक चाहिँ अहिले नकुद्ने अवस्थामा छ या त त्यसलाई चाहिँ मेन्टेनेन्स गर्ने अवस्थामा छ सर, अब के गरौँ, अब म यहाँदेखि सिफारिस पठाइदिन्छु, त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ अलिकति अब त्यो बाइकको अवस्था हेरेर चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ दिनुपर्ने ऊ चाहिँ दिनुहोस् भनेपछि त्यसरी पनि यहाँदेखि सिफारिस पठाइदिएर बाइकहरू बनिरहेको छ।
धेरै प्रश्न आएको छ।
तर के छ भन्दाखेरि अलिकति मामाको घोडा मेरो ही जस्तो हुँदो रहेछ के, यो जुन आफ्नो नभइसकेपछि भनेको एउटै बाइक बनाएको एक महिनापछि फेरि त्यसलाई बनाउनु पर्ने अवस्था के, बनाउँदा एकचोटि राम्रो बनाइसकेपछि त हाम्रो बाइक त वर्ष दिन कुद्छ त, 1.5 वर्ष कुद्छ त इन्जिन बाँध्दाखेरि। तर के छ भन्दाखेरि प्रहरी चौकीको बाइक चाहिँ एक महिना अघिल्लो महिना बनायो यही महिना बिग्रिने के, त्यो चाहिँ के भन्दाखेरि अलिकति लापरवाही पनि हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ। र अर्को जुन यो ह्युम पाइप खरिद गर्ने भन्ने कुरोमा कतिपय कुरोहरू चाहिँ स्थानीयको तपाईँ हाम्रो भनौँ न पनि केही भूमिका रहनुपर्छ। तपाईँहरू चाहिँ जस्तै बाटोको माग गर्दै आउनुभयो, माग गर्दै आउँदाखेरि तपाईँहरू बाटो बनाउनुहोस् पहिला, बाटो बनेको छैन, जमिनसँग मिलेको गहिरो जग्गाको बाटो छ, बाटो बनाउनुहोस्, यसपालि ह्युम पाइप लगाउँला भनेर हामीहरूले चाहिँ तपाईँहरूलाई भनेर पठाएका थियौँ एउटा कुरो। तर तपाईँहरूको के थियो भन्दाखेरि ह्युम पाइप आइसक्यो, तपाईँहरूले न बाटो बनाउनु भयो न ह्युम पाइपको मागको निवेदन तपाईँहरूको पर्यो। हेर्नुहोस्, कम्तीमा पनि शङ्करजी तपाईँलाई के चाहियो भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ लाउने हो भनेर त वडा कार्यालय आउँदैन के। वडा कार्यालय चाहिँ के हो भन्दाखेरि तपाईँहरूले माग निवेदन, तपाईँहरूको माग निवेदन हेर्ने हो के। तपाईँहरूले माग निवेदन गरेको खण्डमा जति पनि तुलसीजी यहीँ हुनुहुन्छ, उहाँले माग्नुभएको लगभग सबै पुग्यो, निवेदन मार्फत माग्नुभएको हो नि त, होइन? त्यसो हुँदाखेरि तपाईँहरूले पनि सिस्टममा आउनु पर्यो नि। अब जस्तै तपाईँहरू अहिले यहाँनिर चाहिँ सार्वजनिक सुनाइ हुँदाखेरि मेरोमा हेमपाइप पुगेन भन्ने होइन क्या, तपाईँलाई चाहिँ भोलिको आवश्यकता के हो भन्ने कुरो चाहिँ तपाईँको माग निवेदन आउनु पर्यो क्या। यहाँनिर हाम्रो पनि त यहाँनिर वडा परिषद बसेर यति यतिको चाहिँ हेमपाइपको माग निवेदन आएको छ, अब खरिद गर्नुपर्छ भन्ने कुरोमा हामी पनि जान्छौँ नि, कुन कुन साइजको हेमपाइप खरिद गर्ने भनेर त एउटा वडा परिषद बसेर निर्णय गरेर खरिद प्रक्रियामा लाने हो नि त, अगाडि नै आउनुपर्छ नि त त्यो त। र यो खानेपानीमा धेरै पैसा परेको भन्ने छ। खानेपानीमा त जस्तै हाम्रो 2 नम्बर वडामा जति नै पैसा धेरै परेकै राम्रो हो नि त, हाम्रो 2 नम्बर वडाकै विकास हुने हो नि त। जस्तै खानेपानीले 7200 मिटर मात्रै हामी यसपालि पाइपलाइन विस्तार गर्ने, हाम्रो पाइप आउँदैछ भनेर भन्दै हुनुहुन्थ्यो भने 8600 विस्तार गर्नुभयो, पाराबारीसम्म पुर्याउनु भयो खानेपानी। भनेपछि के हो भन्दाखेरि त हाम्रो 2 नम्बरको खानेपानी त पाराबारीले पनि खानु पाउने भयो। भोलि गएर त्यसको चाहिँ के अरे पानी महसुल आउँदाखेरि भनेको त त्यो त हाम्रो 2 नम्बरको खानेपानीको संस्थाको फाइदा हो नि त, होइन? जति धेरै वितरण गर्न सक्यौँ, जति धेरै पैसा आयो त 2 नम्बरको फाइदा हो नि त, 2 नम्बर वडामा आएको त। मलाई चाहिँ त्यो लाग्छ है। त्यस्तै शिक्षकले राजनीति गर्न नपाउने लागू भन्ने जुन कुरो छ तपाईँले उठाउनु भएको, अब यहाँनिर माथि सुमना श्रेष्ठले त लागू गर्न सकेको छैन, अब हामी यहाँ वडामा बसेर के लागू गर्न सक्छौँ शङ्करजी, भन्नुहोस् न तपाईँ, होइन? अब कुनै न कुनै दलमा आबद्ध शिक्षक साथीहरू हुनु नै हुन्छ, लगाम लाउन त अब शिक्षा मन्त्रीको सङ्घको शिक्षा मन्त्रीले सक्नुभएको छैन, अब वडामा बसेर चाहिँ के चाहिँ ल कसरी लगाम लाउन सकिन्छ लु भन्नुहोस् त। अहिले यहाँ के गर्नु न ल गएर, उहाँहरूको त सबै पार्टी पार्टीगत हिसाबमा त शिक्षकहरूको पनि त संस्था छ नि त। आज उहाँहरूको विद्यालय बन्द हुन्छ ल। यो त्यसो हुँदाखेरि तपाईँ त अझै शिक्षण पेसामा तपाईँले त 20-30 वर्षभन्दा ज्यादा त तपाईँले गुजारिसक्नु भएको छ, तपाईँलाई मलाई भन्दा धेरै थाहा छ यो बारेमा त। रामकृष्ण राईजीले उठाउनु भएको टनेलको फारम चाहिँ भरेको, तर कहाँ गयो भन्ने कुरो छ। टनेल आउँदैछ, टनेल आउँदैछ, हामीलाई समस्या छ टनेलमा। अब 40वटा टनेल 2 नम्बरले वितरण गर्नु भनेको छ, 83 4-5वटा संस्था, अनि जम्मा 83वटा निवेदन परेको छ, हेर्नुहोस् है, होइन। त्यसो भन्दाखेरि अब 40जनालाई मात्रै वितरण गर्नुपर्ने छ टनेल, 40वटा टनेल चाहिँ 2 नम्बरमा आउँदैछ। त्यो नाम लिस्टहरू चाहिँ अब चाहिँ यहाँ वडाको जनप्रतिनिधि सहित वडा परिषद बसेर निर्णय गरेर त्यो टुङ्गो लाउँछ। यही आर्थिक वर्षभित्रमा टनेल आउँछ। अब यो मल बिउ माटो परीक्षण गर्ने भन्ने त हामीहरूले पनि पहल गर्ने हो। हेर्नुहोस्, हामीसँग यहाँनिर कर्मचारी छैन, नगरमा चाहिँ होइन कहाँनिर त्यस्तो आवश्यकता छ भन्ने चाहिँ यहाँ यस्तो यस्तो कुरो आइरहेको छ भनेर चाहिँ हामी पहल गर्छौँ। यो बारेमा चाहिँ कृषि शाखामा पहल गर्छौँ। अनि सरकारीलाई अनुदान दिएर किसानलाई मार परेको ट्युबवेल चाहिँ ती तिनवटा चाहिँ घरमा जुन कुरो ल्याउनु भएको छ, यो कस्तो भन्दाखेरि हाम्रो कार्यकालमा 2 वर्ष भयो, यो कार्यकालमा हामीबाट यो भएको छ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ। काहीँ हामीबाट भएको छ भन्ने चाहिँ भन्नुहोस्। अब त्योभन्दा अगाडिको जनप्रतिनिधिले के गर्नुभयो त्यो त हामी त्यसको उत्तर लिन सक्दैनौँ होइन। र अहिले तपाईँले भन्नुभयो जस्तै यही खानेपानी ट्युबवेलको चाहिँ ती तिनवटा एउटै व्यक्तिकोमा गएको भनेर चाहिँ जुन भन्नुभएको छ, त्यस्तै हामीहरूले यो टनेलमा पनि पोहोर हामीहरूले को कोलाई वितरण गरौँ त्यतालाई चाहिँ नदिने भनेर हामी नेम लिस्टसँग बसेका छौँ अहिले। किन भन्दाखेरि दोहोरो नपारिदिने भनेर। भोलि गएर टनेल पनि त पोहोर वर्ष लगेको यस वर्ष पनि लग्यो, एउटैको घरमा चाहिँ वार्षिक रूपमा टनेल जान्छ, हाम्रोमा खोइ भन्ने हुन्छ नि त। त्यसो हुँदाखेरि हामीले पारदर्शी रूपमा पनि यसपालि अलिकति नाम छनौट गर्दा हामीलाई समस्या हुन्छ, न पारदर्शी रूपमा वितरण गर्ने भन्ने छ हाम्रो। ल, धन्यवाद।
धन्यवाद। अब तपाईँहरूको जिज्ञासाको उत्तर प्राप्त गर्नुभयो। म अरू एकजना मान्छे, ल तपाईँको नाम भन्नुहोस्।
सबैलाई नमस्कार। मेरो नाम बालिका कोइराला, सिबसताक्षी 2। महिलाको कार्यक्रम अन्तर्गत 2,70,000को कार्यक्रम भन्नुभएको छ। मलाई योभन्दा अगाडिको कार्यक्रम पनि हामीले एउटा सिपको कार्यक्रम गऱ्यौँ, तर हामीलाई होइन एउटा महिलालाई नै त हुँदो रहेछ नि त उछाल्ने काम होइन, सक्ने त महिला जो अलिक निरीह छ होइन, निरीहलाई त उछाल्ने पछाल्ने काम हुँदो रहेछ। अबका दिनमा हामीलाई सिपले भन्दा पनि अलिकति क्षमताको विकास भएर आगामी बजेटमा चाहिँ हामीलाई न्यायिक कार्यक्रम, जस्तो न्यायिक कार्यक्रमको पाटो त हामीलाई केही थाहा छैन नि त, गोबर सोर्ने काम छ होइन, धान रोप्ने काम छ, अब बल्ल बल्ल वडामा आउँछौँ, त्यति काम हो। त्यो भएर अबका वडा अध्यक्ष सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने जनप्रतिनिधिहरूलाई चाहिँ न्यायिक कार्यक्रममा हामी महिलाको पाटोमा हुनुपर्छ। के अरे त्यो कार्यक्रम बजेट नै राखिदिएर सम्पूर्ण 2 नम्बरका महिलालाई कुन पाटो होइन, कुन नियममा कुन भन्दा रहेछन्, कसैले हामीलाई उछाल्दा के गर्न पर्ने रहेछ होइन, त्यो कुराहरू चाहिँ हामीले जान्न पाऊँ। यो कार्यक्रममा अब आगामी दिनको 81-82को कार्यक्रममा चाहिँ यो हाम्रो महिलाको लागि चाहिँ कार्यक्रम राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। अब फेरि तिनजनाको विचार लिउँ, जिज्ञासाहरू। उहाँ म्यामले।
धन्यवाद। मेरो नाम इन्दिरा कटुवाल थापा। योभन्दा अगाडि मकैको बिउ वितरण गऱ्यौँ वडा कार्यालयबाट भन्नुभयो होइन, तर त्यो बिउ चाहिँ कस्तो किसानहरूलाई वितरण गर्नुभयो, समूह किसानलाई गर्नुभयो कि व्यक्तिगत किसानलाई, त्यो अहिलेसम्म मलाई थाहा थिएन, आजै मात्रै सुन्दैछु। त्यही मात्र हो मेरो प्रश्न।
अरू कोही हुनुहुन्छ? एकजना कोही एकजना हुनुहुन्छ? ल उहाँ सरलाई दिउँ त माइक।
वडाध्यक्षज्यू, वडा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण सार्वजनिक सुनवाईमा उपस्थित हुनुभएको महानुभावहरू, म त अलिकति यहाँको स्थानीय नै हुँ, तर अलि नयाँ नयाँ परेँ, 2-2.5 वर्ष मात्रै भयो म यहाँ फर्केको बसेको। र यसो वरपर हिँड्दा मैले के महसुस गरेँ भने कतिपय बाटोहरूमा होम पाइपहरू त्यसै विचलित अवस्थामा फालिराखिएका छन्, पानी माथिबाट कुदिराखेको छ। त्यस्ता होम पाइपहरू किन सम्बन्धित ठाउँमा राखेर पानी निकास गरिएन, त्यो मेरो एउटा प्रश्न वार्ड प्रतिनिधिज्यूहरूलाई र कतिपय ठाउँहरूमा 200-250 मिटर कालो तारबाट मानिसहरूले बत्ती बाल्न बाध्य छन्। पोलको व्यवस्थाको लागि पनि यस वार्डले साह्रै पहल गर्नेछ र त्यो अलपत्र भएका होम पाइपहरू के उठाएर वार्ड कार्यालयमा ल्याएर राख्नु पर्यो कि सम्बन्धित ठाउँमा राखेर पानीको निकास बनाइदिनु पर्यो भन्ने अनुरोध गर्दै मेरो छोटो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हजुरको परिचय भन्नु।
मेरो लीला प्रसाद फुँयाल, शिव 87 2।
धन्यवाद। तिनजना वडावासी आदरणीय व्यक्तित्वहरूले प्रश्न राख्नुभएको छ। म यो प्रश्न वडाध्यक्षलाई होला होइन? ल, यो नगरको प्रतिनिधि पनि हुनुहुन्छ, उहाँलाई पनि राख्न सक्नुहुन्छ है तपाईँले।
धन्यवाद। सबभन्दा पहिला त बालिका कोइरालाजीले राख्नुभएको जुन कार्यक्रमको बारेमा मैले प्रश्न पार्न चाहेँ। यो महिला कार्यक्रममा चाहिँ हाम्रो वडागत योजना 1 लाख हो। 1,70,000 त मैले अघि भनिसकेँ, महिला बालबालिका शाखा नगरपालिका मार्फत छुटिएको योजना हो र यसलाई चाहिँ एकमुष्ट रूपमा हामीले सञ्चालन गर्नुपर्ने भयो। त्यसो हुँदाखेरि के गर्दा चाहिँ राम्रो हुन्छ त महिलाहरूको लागि भन्ने चाहिँ हाम्रो यो वडा परिषदकै बसेर एउटा छलफल भयो। अनि छलफल हुँदाखेरि चाहिँ यो ढाका बुन्ने सिलाइ सम्बन्धी गर्दा चाहिँ राम्रो हुन्छ भन्ने उहाँहरूले सबैको हाम्रो एउटा निष्कर्षमा हामी पुग्यौँ। र मलाई लागेको थियो 2 महिने सिलाइ यो सम्बन्धी हामीले निवेदन पनि माग गरेका थियौँ। मैले कतिवटा कार्यक्रममा पनि मैले भनेको थिएँ, उहाँलाई राम्रो थाहा छ, मैले सानो किसानको कार्यक्रममा पनि मैले भनेको थिएँ होइन। त्यसो हुँदाखेरि हामीलाई लागेको थियो ढाका बुन्नेमा धेरै महिलाहरू इच्छुक हुनुहुन्छ होला, बन्नुहुन्छ होला, हामीलाई भोलि गएर छनौट गर्नु समस्या हुन्छ होला भन्ने लागेको थियो। तर हामीले सोचे भन्दा उल्टो भयो। जम्मा 12 जनालाई हामीले सिकाउनु पर्नेमा 9 जना मात्रै अहिले सिक्दै हुनुहुन्छ। हेर्नुहोस् अवस्था यो छ। अनि यसपालिदेखि त म कुनै पनि कार्यक्रममा त्यत्रो उपलब्धि भएको र चाहिँ सिप सिकेर कोही उद्यमी बनेको मैले पाएको छैन होइन। त्यसो हुँदाखेरि कार्यक्रममा यसपालिदेखि त म त बजेटै नराख्ने भन्ने पक्षमा पो छु त म त, साँच्चै भन्नुपर्दा मनदेखि चाहिँ मेरो चाहिँ किन भन्दा कार्यक्रम दिइसकेपछि सिप सिकिसकेपछि त उद्यमी बन्दा पनि वडाले विनियोजन गरेको बजेटबाट उहाँ उद्यमी बन्नुभयो, उहाँको आय स्रोतको आय आर्जनको बाटो भयो भनेर वडाका जनप्रतिनिधिलाई गर्व गर्ने एउटा ठाउँ बनोस् न, माध्यम बनोस्, छैन। हेर्नुहोस् कार्यक्रममा त खर्च मात्रै भइरहेको देखिरहेको छु मैले।
हतोत्साहित गर्ने पनि होला हौ समाजको नियमले क्या।
अनि त्यसो हुँदाखेरि मैले तपाईँलाई त मैले अघिल्लो वर्ष पनि एउटा हाम्रो कार्यक्रम समापन कार्यक्रममा पनि मैले भनेको थिएँ, महिलाको लागि चाहिँ के गर्दा राम्रो हुन्छ त, लिखित रूपमा तपाईँहरूको दिनुहोस् न त, म त्यो कार्यक्रम तपाईँहरूलाई विनियोजन गरिदिन्छु भनेर पनि भनेको हो नि त। तर तपाईँहरूले ल्याउनु भएन। हेर्नुहोस्
मैले चाहिँ आज थाहा पाएको, मलाई लिखितमा आउन।
होइन, त्यतिखेर मैले कार्यक्रम समापन कार्यक्रममा भनेकै थिएँ त, त्यहाँ पनि लिखित रूपमा आओस् भनेर मैले भनेको थिएँ। यो कार्यक्रम गर्दा चाहिँ मैले किन भन्दाखेरि तपाईँहरू के कार्यक्रम चाहनुहुन्छ मलाई त थाहा हुँदैन नि त है। त्यसो हुँदाखेरि तपाईँहरूले लिखित रूपमा माग्नुभयो भने त यो कार्यक्रम चाहिँ भोलि सफल हुने रहेछ भन्ने कुरो त हामीलाई पनि केही विश्वास त हुन्छ है। त्यसो हुँदाखेरि त्यो भयो। मकैको बिउ चाहिँ जुन के लेख्नुभएको यो व्यक्तिलाई वितरण गर्ने हो कि समूहलाई भनेर भन्नुभएको छ इन्दिरा कटवालजीले। यो चाहिँ कस्तो भन्दाखेरि हामी वडाका जनप्रतिनिधि विवादित नबनाउँ र उसका मान्छेलाई दिए मैले पाइनँ भन्ने गुनासाहरू, जनगुनासाहरू हामीहरूले अगाडि पनि सुनिरहेकै छौँ। त्यसो हुँदाखेरि यो मकैको बिउ चाहिँ व्यक्तिलाई पनि र समूहलाई पनि वितरण गरेको हो। तर कसरी वितरण गरियो भन्दाखेरि हाम्रो यहाँनिर जम्मा 17वटा समूह छ। 2 नम्बर वडामा दर्ता भएका समूह 17वटा छ। 17वटा समूह मार्फत उहाँहरूले गठन गरेर एउटा मूल कृषक समूह बनाउनु भएको छ।
मूल कृषक समूहलाई चाहिँ हामीले चाहिँ मकैको बिउ खरिद गरेर यो बिउ खरिद पनि वडा कार्यालयले गरेको होइन, नगरपालिका मार्फत नै नगरलाई नै हामीले जिम्मा दिएर उहाँहरूले खरिद गरेर पठाइदिनु भएको हो। र यसको वितरण गर्ने जिम्मा चाहिँ मूल कृषक समूहलाई हामीले दिएका थियौँ र मूल कृषक समूहले सबै समूहकालाई भेला गरेर बाँडिदिनु भयो र आउने व्यक्तिगत रूपमा पनि आउनुहुन्छ नि त, उहाँहरूलाई पनि वितरण गरिदिनु भएको थियो। अब त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब जानकारी चाहिँ सबै ठाउँमा पुगेन होला, त्यसको लागि चाहिँ उहाँहरूले पुर्याउन सक्नु भएन होला। किन भन्दा हामीले त जिम्मेवारी दिइसकेका थियौँ नि त उहाँहरूलाई वितरण गर्नका लागि। तर अब तपाईँको गाउँका हाम्रा पर गङ्गाबहादुर श्रेष्ठ का भाइ निर कुमार श्रेष्ठ उहाँहरू आउनुभएको थियो, उहाँहरूले पनि लानुभएको थियो, उहाँहरू त व्यक्तिगत रूपमा आउनुभएको थियो। त्यसरी चाहिँ सबैलाई जानकारी नभएर चाहिँ सबैकोमा पुग्न सकेन होला। यसपालि पनि हामीहरूले यो मकैको बिउ वितरण सम्बन्धी चाहिँ कस्तो भन्दाखेरि अनुगमन पनि गऱ्यौँ। उहाँहरूले बिउ मात्रै लानुभयो कि रोप्नु पनि भयो भनेर जनप्रतिनिधि सहितको चाहिँ मूल कृषक समूहको अनुगमन पनि भयो र कसले राम्रो चाहिँ उत्पादन गर्यो, मूल कृषक समूहका साथीहरू उहाँहरू चाहिँ उत्साहित एकदम खुसी हुनुभयो र हौसला स्वरूप यहीँ वडामा आएर चाहिँ 10 केजीका दरले 5जनालाई चाहिँ मल पनि वितरण गर्नुभयो। त्यो चाहिँ उहाँहरूको मूल कृषक समूहको व्यक्तिगत उहाँहरूको खर्च मार्फत मकैको बिउले चाहिँ त्यति राम्रो उत्पादन दियो र मकैको बिउ मार्फत चाहिँ त्यति राम्रो फाइदा भयो, हामीहरूलाई चाहिँ धेरै राम्रो भयो मकैको बिउले भन्ने चाहिँ उहाँहरूबाट चाहिँ यो कुराहरू सुन्न पाउँदा हामीलाई खुसी पनि लागेको छ। र यसपालि पनि अब साथीहरूसँग हामी बसेर सल्लाह गरेर चाहिँ किसानलाई हामीलाई यसपालि पनि मकैको बिउ नै चाहिन्छ भन्दै हुनुहुन्छ उहाँहरूले। पोहोरको साह्रै राम्रो भयो, यसपालि पनि मकैको बिउ नै दिनुहोस् भन्दै हुनुहुन्छ। हामी सल्लाह गरेर पोहोर चाहिँ 1 लाख रुपियाँ गरेका थियौँ, अझै बढाउन सकिन्छ कि भन्ने विषयमा चाहिँ हामी फेरि छलफल सल्लाह गर्छौँ यसबारेमा चाहिँ। जुन लीला प्रसाद फुयालजीले राख्नुभएको ह्युम पाइपहरू जताततै फालिएका छन् भन्ने छ। अब यो ह्युम पाइप चाहिँ अब जताततै चाहिँ सायद हाम्रो कार्यकालमा 2 वर्ष भयो, अघिल्लो वर्ष हामीले ह्युम पाइप खरिद गरेको थिएन, यस वर्ष मात्रै हो। यस वर्ष खरिद गरेको ह्युम पाइप जताततै फालिएको छ जस्तो मलाई लाग्दैन, होइन। अब त्यो पुरानो ह्यान्ड पाइपहरू चाहिँ कुनै ठाउँमा होइन कस्तो छ भन्दाखेरि यो ह्युम पाइपको पनि चाहिँ आवश्यक परेको बेला प्रयोग हुँदो रहेछ। त्यसपछि के भन्दाखेरि एउटा घर चाहिँ त्यसको चाहिँ तल या माथि बनिदिने बित्तिकै त्यो ह्युम पाइपको कामै सकिँदो रहेछ, त्यसरी चाहिँ बसेको छ होला होइन। अब यस बारेमा चाहिँ हामीहरूले चाहिँ अब यो चाहिँ कस्तो भन्दा मेन्टेनेन्स अन्तर्गत पर्छ। यसमा चाहिँ हामीहरूले योजनाहरू चाहिँ कतिको राख्न मिल्ने र कुन शीर्षक मार्फत राख्न मिल्ने होइन, त्यस्तो काहीँ देख्नुभएको छ भने जानकारी गर्नुहोस्, हामी पनि अनुगमन गर्छौँ, निकाल्न मिल्ने हो कि होइन। फेरि निकाल्नका लागि पनि त्यहाँनिर तपाईँले अहिले कुरो राख्नुभयो, भोलि त्यहाँनिर सङ्घर्ष गर्नुपर्छ, यहाँको किन निकालेको भनेर त्यहाँ त्यो जग्गावाला कि तल्लो उफ्रिन्छ कि माथिल्लो उफ्रिहाल्छ, हेर्नुहोस्
होइन, प्रत्यक्ष
होइन। तपाईँलाई चाहिँ फालेको देख्नुभयो तपाईँले चाहिँ, तर पनि के भन्दाखेरि त्यो हिउँ पाइप निकाल्नको लागि त होइन राख्न त अहिले कति समस्या छ, झन् त्यो निकाल्नको लागि त एउटा के भन्दा तल्लो खेती होला खुसी हुन्छन्, माथिल्लो खेतीवाला चाहिँ दुखी हुने हो ह्युम पाइप निकाल्ने बित्तिकै। किन भन्दा माथिको खेत त डुब्छ ह्युम पाइप निकाल्ने बित्तिकै। अनि ह्युम पाइप ननिकाल्दा के हुन्छ भन्दाखेरि पानी तल बग्ने हो, तलको खेतलाई असर पुर्याउँछ भनेर तलको खेतीवाला फेरि उ गर्छन् होइन। त्यसो हुँदाखेरि ह्युम पाइप चाहिँ
होइन, गाडेको निकाल्ने भन्ने अध्यक्षज्यू त्यो होइन, तर गाड्नको किन गाडिएन भन्ने त्यो सञ्जयको नयाँ घर परतिर दुईवटा पाइपहरू त्यतिकै छन्, त्यहाँ गाड्न भनेर राखिएको त्यस्तै
त्यो चाहिँ कहाँनिर त्यस्तो छ, त्यो चाहिँ त्यो अगाडिको, त्यो अगाडिको
अगाडिको भए पनि त त्यही
त्यो अघिल्लो कार्यकालको।
त्यस्तो त्यो चाहिँ के हो, त्यो चाहिँ के रहेछ भने मैले बुझेको चाहिँ के रहेछ भने त्यो बाटो
मैले क्लियर। धन्यवाद। त्यो जुन हेमपाइपको विषयमा अघिल्लो कार्यकालको बेलामा त्यहाँ त्यो अवधि बाटो बनियो। अवधि बाटो बन्दाखेरि तत्काल लु हेमपाइप चाहियो भनेपछि अघिल्लै कार्यको जनप्रतिनिधि हेमपाइप ल्यायो। त्यहाँ लिएर लाउनु पर्ने बर्खा भयो, बर्खा भएपछि त्यो जुन लाउने ठाउँमा चाहिँ ठुलो बाढीले पानीले त्यो बाटो भत्काइसकेपछि ठुलो खाडी भयो। अनि यो प्रतिनिधि आइसकेपछि त्यहाँ चाहिँ त्यो ठुलो एउटा ग्याप रहेको थियो। त्यस बावजुद पनि त्यहाँ लाउनु पर्ने हुँदाहुँदै पनि अहिले त त्यहाँ उपभोक्ता स्वयं कितादानीले त्यो बाटै काटिदिएर बाटै छैन अहिले।
अब समस्या के हो भने पहिला उपभोक्ताले मागे, बाटो बनाउँदै थियो, बाटो माग भइसकेपछि त आउने स्थानीय तहमा आइसकेपछि के गर्ने भनेपछि तत्काल यो बर्खाको बेला हामीले ल्याएको हो, ल्याएपछि त्यहाँ हामीले झार्यौँ। उपभोक्ताहरू पनि त्यहाँ थिएनन् झार्नेमा, हाम्रो इन्द्र बर्नीमाले हुनुहुन्न, उहाँलाई मैले चाहिँ खटाएर त्यहाँ झार्नु दुई टाइममा आएको छ, लाउने भनौँ, बाढी आयो लाउन सकिएन। अहिले त्यो बाटो चाहिँ ठ्याक्कै माथिबाट चाहिँ ग्राभल अहिले पनि माग्दै हुनुहुन्छ उहाँहरू, तर त्यसको निकास तल छैन, बाटो काटिसकेको छ, बाटो चाहिँ खराब भइसकेको छ। त्यहाँ अहिले लाउनको लागि त्यो तयार छ, तर बाटो त्यहाँ मलाई लाग्छ 6 फुटभन्दा छैन, 20 फुटे बाटो। त्यति जानकारी गराएँ मैले।
त्यही हेन्डपाइपको बारेमा चाहिँ हिजो पनि कुमारजीसँग मैले पनि अस्ति देखेँ त्यो हेन्डपाइप, त्यो कहाँ लाउने हो, त्यस्तो ठाउँ कहीँ छ भने त्यसलाई लगेर लगाउने भनेर हिजो पनि सल्लाह गरेको थियौँ हामी है। र अर्को कुरो चाहिँ यो तपाईँले जुन यो तारको बिजुलीको तारको पोलको बारेमा जुन कुरो उठाउनु भएको छ, यो चाहिँ हामीभन्दा धेरै टाढो रहेछ क्या यो बिजुलीको पोल तार भन्ने चाहिँ। तपाईँहरूले कसरी बुझ्नुभएको छ? यो हाम्रो बसमा छैन। कहिले चाहिँ माग्दाखेरि थपक्क आइ पनि हाल्छ, कहिले चाहिँ माग्दा माग्दा कति सिफारिस पठाइसक्यौँ, कति निवेदन पठाइसक्यौँ होइन, लिएर गइसक्यौँ, तर पनि आउँदैन। हेर्नुहोस्, म त वडा अध्यक्ष हो नि त होइन, एउटा मान्नुहोस् है, जनप्रतिनिधि हो नि त। मान्छेले सोच्दा उसले त आफूले चाहेको त सबै गर्नु सक्छ भन्ने त सोच त कतिमा छ नि त। तर हेर्नुहोस् त, तपाईँले मेरो पर खाडी त देख्नुभएको छ, अर्काकोबाट मिटरबाट मैले तानेर चलाइराखेको छु। हेर्नुहोस्, मैले आफ्नो त लाउन सकेको छैन। भनेपछि अवस्था विद्युतको चाहिँ यो छ। हेर्नुहोस्, कहिले आइ पनि हाल्छ, कहिले चाहिँ अब माग्दा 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 पनि आउँदैन। अहिले फोन गरेर चाहिँ गऱ्यो भने टेन्डर प्रक्रियामा छ, अहिले त हामीसँग छैन भनेर चाहिँ त्यही जवाफ मात्रै सुन्न सकिन्छ विद्युत प्राधिकरणसँग त। र पनि कोसिस चाहिँ गर्नुपर्छ, कोसिस गर्ने हो, माग गर्ने हो। र त्यस्तो चाहिँ काहीँ त्यस्तो उ छ भने तपाईँले वडामा आज भोलि नै चाहिँ टिपोट गरेर जानुहोस् होइन। हामी पनि त्यो ठाउँको चाहिँ लागि हामी त्यसको लागि चाहिँ कन्सेप्टमा दिमागमा हामी राख्छौँ।
अब कुमारजीको उत्तरमा म सहमत हुँदै एउटा फेरि प्रति प्रश्न उहाँलाई गर्न चाहेँ। त्यो आबादीको बाटो वाडाको सिलिङ बजेटबाटै लगाएर ग्राभेल गरियो, त्यसमा वार्डको पनि दायित्व त छ। त्यो विवाद भएर बाटो काट्यो भने त्यो समझदारी गराउने, कोअर्डिनेसन गराउने जिम्मेवारी त्यहाँको हिजोको उपभोक्ता समिति र त्यो वार्डको हो कि होइन? किन काटियो त त्यो बाटो? आखिर लगानी त वार्डले गरेको छ नि, त्यहाँ
यस्तो हुँदो रहेछ त्यो बारेमा चाहिँ मैले तपाईँलाई नि भन्न चाहेँ, कस्तो रहेछ भन्दाखेरि त्यो जुन ठाउँमा बाटो अहिले काटिएको छ त्यो चाहिँ जग्गा धनीको सहमति बेगर बनाइएको रहेछ, मन्जुरी बेगर।
निकासको लागि वरपर त छ नि।
तपाईँले यो प्रश्न हुनुहोस् है, किन उहाँहरू यहाँ आउनुभएको थियो, बाटो काटिसकेपछि दुवै पक्ष आउनुभएको थियो, मन्जुरी बिना बनाइएको रहेछ र उहाँको जग्गा पनि एक कट्ठा मात्रै रहेछ। हेर्नुहोस्, अनि एक कट्ठामा चाहिँ बाटो काटिँदा उहाँको कति जग्गा रह्यो भन्नुहोस् त? फेरि सबै बाटो उहाँको जग्गामा मात्रै बनाइदिनु भएको रहेछ। अर्को सदियारीको जग्गामा आधा, आफ्नो त्यो जग्गामा आधा गरेर बनाइएको रहेन रहेछ क्या त्यो। त्यसो गर्दाखेरि त आफ्नो एक कट्ठा जग्गामा आधा बाटो जाँदाखेरि भनेको त कति जग्गा रह्यो र? त्यसो हुँदाखेरि त मन्जुरी बिना कसैले चाहिँ उहाँ यहाँ पनि बस्नुहुन्न रहेछ, उहाँको घर त उर्लाबारी तल कहाँ रहेछ होइन, कहाँनिर हो होइन। र त्यो चाहिँ सहमति बेगर बनाएकोले चाहिँ त्यो उहाँले त्यसरी बाटोलाई काट्नुभएको रहेछ। यो बाटो काट्ने चाहिँ कस्तो छ भन्दाखेरि बाटो सार्वजनिक बाटो काट्न त पाइँदैन, तर के भन्दाखेरि मैले बुझेअनुसार चाहिँ जुन ग्राभेल गरिसकेपछि चाहिँ काट्नै मिलेन, त्यो चाहिँ ग्राभेल नगरिकन त्यो बाटोलाई मात्रै एउटा नक्सा गरिएको रहेछ कि, त्यसरी बुझिदिनुहोस् त्यसो।
अब त्यो मैले उपभोक्ता समितिले त्यो गर्नेको कमी कमजोरी त हो नि, सहमति नभइकन बाटो निकाल्नु नहुन्थ्यो।
त्यो पनि उनीहरूको उहाँहरूको पारिवारिक भित्रको रहेछ।
अब त्यो सहमति नभई बाटो निकाल्दा भने अब अहिले आएर बनिएको बाटोमा वरतिर परतिर कहीँबाट निकास दिनको लागि एउटा कोअर्डिनेसन, अब त्यहाँसम्म मात्रै त्यो बाटो निकास भएन, त्यो बाटोको त अर्थै भएन। तल्लो बाटो र माथिल्लो बाटोको निकास भएन भने त त्यसको अर्थै भएन।
त्यो चाहिँ यस्तो हुन्छ कि अब कस्तो भन्दाखेरि बाटो चाहिँ नम्बरी जग्गाको तपाईँको सरकारी बाटो छन् भने त्यसलाई नाप नक्सा गरेर निकालौँ, त्यसमा त वडा कार्यालयले पहल गर्छ। तर व्यक्तिको जग्गा हो भने त हामीहरूले पनि तपाईँले राख्नुभएको जस्तै कुरो उहाँलाई तपाईँले बाटो दिनुहोस् न, यसलाई चाहिँ निकास बनाउन भनेर उहाँसँग राख्ने हो, उहाँले दिनुहुन्छ दिनुहुन्न त्यो उहाँमा भर पर्ने कुरो हो नि त त्यो त होइन।
ल धन्यवाद। अब केही हाम्रा जिम्मेवार राजनीतिक प्रतिनिधिहरू पनि हुनुहुन्छ। म राजनीतिक प्रतिनिधिको तर्फबाट कोही केही भन्न चाहनुहुन्छ भने म माइक्रोफोन दिन चाहन्छु।
धन्यवाद। आज यो सार्वजनिक सुनवाईको समन्वय गरिदिनु हुने सतासी पत्रिका लगायत पत्रकार महोदय, आजको कार्यक्रमका अध्यक्ष तथा 2 नम्बर वडा अध्यक्ष भीमबहादुर नेम्बाङज्यू, यसै गरी विशिष्ट अतिथि कार्यपालिका सदस्य कुमार राईज्यू अनि हाम्रा 2 नम्बरका वडा सदस्य मित्रहरू, यसै गरी वडा सचिव, विभिन्न राजनीतिक दलबाट आउनुहुने राजनीतिक कर्मी साथीहरू र यस सार्वजनिक सुनवाई कार्यक्रमलाई सफल बनाउन तपाईहरूको चासो गुनासो सबै कुराहरू सुन्नलाई र भन्नलाई आउनुभएका आदरणीय प्रतिनिधि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो सार्वजनिक सुनवाई कार्यक्रम एउटा यो हामीले जान्नै पर्ने बुझ्नै पर्ने कार्यक्रम रहेकोले तपाईहरूको उपस्थितिको लागि म हाम्रो राजनीतिक दल तथा यो समग्र राजनीतिक दलको तर्फबाट तपाईहरूलाई आभार प्रकट गर्न चाहन्छु। यो व्यस्त समयका बावजुद पनि तपाईहरूले केही कामहरूलाई थाती राखेर आज हामीले वार्डमा भएका गतिविधिहरू के कसरी सञ्चालन भएका छन् भन्ने जानकारी राख्नका लागि आउनुभएको छ। मैले भन्नुपर्ने कुराहरू र सुझावहरू दुई चारवटा रहेका छन् आजको यस कार्यक्रममा। यो अहिले बर्खा लागिसक्यो र बर्खा लाग्दै गर्दाखेरि हाम्रा एक दुईवटा कामहरू हुन पनि अनिवार्य रहेका कामहरू पनि म तपाईँहरूलाई उत्थान गर्न चाहन्छु। यी कुराहरू तपाईँहरू मार्फत आएनन्। जस्तो बुढामारी खोलामा पुल रहेको छ, जुन आगमन गर्नको लागि वारीपारी गर्नका लागि त्यस पुलका दुवैतर्फका पङ्खाहरू ती टुटेका छन्, फुटेका छन् र बाटो पनि अवरोध रहेको छ। त्यो बाटोलाई आगमन यता उता जानको लागि सहज गर्नका लागि हाम्रो वडाको तर्फबाट र नगरपालिका तर्फबाट के कति कामहरू भएका छन् त्यो तत्कालै हुन पनि आवश्यक रहेको देख्छु। यसै गरी एउटा 79-80 को यस्तै सार्वजनिक सुनवाईमा पनि मैले एउटा योजनाको नाम दिएरै भनेको थिएँ, जुन खानेपानी कार्यालयको छेउमा लालपानी खोलामा एउटा अधुरो रहेको ट्रस्ट ब्रिज त्यो सम्पन्न गर्नको लागि अब के कस्तो बजेटहरू हाल्नुहुन्छ भनेर मैले 79-80 कोमा पनि भनेको थिएँ र 80-81मा पनि त्यो बजेट पर्न सकेन। अब चाहिँ पर्छ कि भन्नेमा आशावादी पनि रहेको छु। यसै गरी यस समग्र वडाको विकासका लागि यो गुरु योजना बनाउन पनि एउटा मैले थोरै सल्लाह सुझाव दिने गरेको छु। जस्तो हामीहरूले भौतिक पूर्वाधारका क्षेत्रबाट के कति प्रगतिहरू भइसके र अब गर्नुपर्ने आवश्यकताका आधारमा के कति कामहरू रहेका छन् ती कामहरूलाई पनि हामी टिपोट गरेर राखौँ र आवश्यकताका आधारमा ती कामहरूलाई पनि सम्पन्न गर्दै लैजाउँ। यसै गरी विपन्न वर्गको लागि स्वास्थ्य बिमा कार्यक्रम यो एकदम अपरिहार्य छ। कम्तीमा पनि हाम्रो वडामा विपन्न वर्ग रहेका विपन्न 100 जना जति विपन्न वर्गहरूलाई स्वास्थ्य बिमा वार्डको दायित्वभित्र राखेर गर्न सक्यो भने एउटा विपन्न वर्गले सास फेर्ने काम पनि गर्नेछ। जो चाहिँ उपचारका अभावमा छटपटी रहेका विपन्न वर्गहरू उहाँहरूलाई पनि त्यसले एउटा टेवा पुर्याउँछ भन्ने मलाई लागेको छ। त्यो पनि सल्लाहका रूपमा मैले राखेको छु। यसै गरी अहिले विद्युतका कुराहरू आइरहेका छन्। विद्युत अव्यवस्थित पोलहरू हाम्रा वार्डमा धेरै रहेका छन्, किनकि पहिला हामीले विद्युत बाल्नका लागि हाम्रा खेतबारीबाट पनि पोलहरू कुदाएर त्यसैबाट बाल्ने गरेको हामी सबैलाई सर्वविदितै छ। यस्ता ठाउँहरू धेरै नै रहेका छन्। अहिले ती पोलहरूलाई हामीहरूले खेतबाट बाटोमा सार्नु स्थानान्तरण गर्नुपर्ने आवश्यकता पनि टटकारो रहेको छ र यसको लागि विद्युत प्राधिकरणसँग सहजीकरण गर्नका लागि वार्डको तर्फबाट एकजनाको आवश्यकता पनि रहेको छ। त्यो एकजना प्रतिनिधिको रूपमा चाहिँ वार्डले पनि तयार गरोस्, जुन चाहिँ विद्युत सम्बन्धी काम गर्नको लागि, किनकि अहिले फुएलजीले पनि भन्दै हुनुहुन्थ्यो विद्युतका कुराहरू, यी विद्युतहरू धेरै ठाउँ अव्यवस्थित रहेका छन्। कतिपय ठाउँहरूमा लगभग मलाई लाग्छ पोल र तारहरू अब केही मात्रै बाँकी छन् हामीहरूलाई। यस वर्ष हामीहरूलाई त्यसरी कार्यक्रम अन्तर्गत पोल तारहरू पनि आएको जानकारी भएको छैन। जस्तो किनकि यो चाहिँ विद्युत प्राधिकरणले उसको वार्षिक कार्यक्रम अन्तर्गत उसले पोल तारहरू खरिद गर्ने भन्ने एउटा टेन्डर आह्वान विभिन्न कुराहरू रहेका छन्, त्यो अन्तर्गत नपरेको पो हो कि हाम्रो वार्डमा भन्ने पनि लागेको छ। त्यसै गरी मैले भन्दैछु अहिले पनि हाम्रा विपन्न वर्गहरू जो छन्, अब अहिले हामीहरूले भन्दै गरेको यो खानेपानी, शुद्ध पिउने पानी, यो आम नागरिकको हक र दायित्वभित्र पर्दछ। जस्तो अहिले खानेपानीको सञ्चालन हुन केही समय पश्चात सञ्चालन हुन गइरहेको छ र यसका लागि हाम्रा विपन्न बस्तीहरू रहेका छन्, ती विपन्न बस्तीहरूमा धारा जडान गरेर त्यसको महसुल दर र विभिन्न कुराहरू छन् जुन आउने त्यो खर्चका कुराहरू छन्, ती खर्चका कुराहरू वार्डले दायित्वमा राखेर काम गर्यो भने खानेपानी संस्थानलाई पनि त्यो घाटा हुन र उसले त्यो भार चाहिँ बेहोर्न पर्ने छैन भन्दै ती बस्तीहरूमा पनि शुद्ध पिउने पानीको प्रबन्ध मिलोस् भन्ने एउटा अपेक्षा पनि गर्दछु। र आजको यो सार्वजनिक सुनवाईमा आउनुहुने तपाईँ तमाम सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरा दुई चार कुराहरू यी टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। म सिधै दिम सरलाई माइक दिएँ।
प्रदीपजीले राख्नुभएको कुरोमा धन्यवाद। प्रदीपजी, तपाईँले राख्नुभएको जुन टुँडामारी पुलको पङ्खा लडेको विषयमा, बाटोमा असहज भएको विषयमा राख्नुभयो, यो हाम्रो वडाको पनि प्राथमिकता परेको बाटो र पुल हो र यसको बारेमा बारम्बार हामीले अब यो सानो योजना लागतमा हुने काम नभएर 2-4 लाखमा हुने थियो भने वडाले यो काम आउँदैछ होइन, 2-4 लाखमा हुने थियो भने वडाले आफ्नो चाहिँ वडागत चाहिँ सिलिङ बजेट मार्फत यो काम गर्ने थियो। तर अलिकति भोल्युम ठुलो 10 लाखभन्दा माथिका बजेट आउने हुँदाखेरि यो चाहिँ मेयर साहबसँग अस्ति मिटिङमा जुन योजना छनौट मिटिङमा म चाहिँ स्रोत अनुमान तथा बजेट निर्धारण समितिको सदस्य रहेको कारणले गर्दा मिटिङमा अस्ति बस्दाखेरि मैले यो बारेमा कुरो पनि उठाएको थिएँ र राजनीतिक रूपमा साथीहरूले पनि यो कुरो पुर्याइराख्नु भएकै छ मेयर साहबसँग र मैले पनि चाहिँ उहाँसँग कुरो राखिराख्दाखेरि यसपालि चाहिँ यो बजेटलाई त्यो पुलको बजेट चाहिँ हामीले तोकेरै जानुपर्छ भन्ने कुरो जुन राखिएको थियो र यसपालिको बजेटमा यो पुलको योजनाको बारेमा चाहिँ बजेटमै तोकिएको छ। प्रदीपजी, यो तपाईँलाई मैले जानकारी गर्न चाहेँ। जुन अनि त्यसपछि खानेपानीबाट यता आउने ट्रस्ट ब्रिजको जुन कुरो बताउँदै हुनुहुन्थ्यो, अब यसमा चाहिँ यसपालिका योजनाको बारेमा अब हामी वडाका जनप्रतिनिधि साथी वडा परिषद बसेर हामी सरसल्लाह गरेर के कति गर्न सकिन्छ भर्सर सकेसम्म सम्पन्न गर्ने चाहिँ त्यसलाई सोच साथ म चाहिँ बसेको छु। तर अब के हुन्छ भन्दाखेरि सबैको साथीहरूसँग छलफल मिल्नु पर्यो होइन, गर्नु पर्यो र अर्को वर्ष मलाई जहाँसम्म लाग्छ तपाईँले यसरी त्यो पुलको बारेमा चाहिँ खानेपानीको पुलको बारेमा चाहिँ तपाईँले धन्यवाद दिँदै आउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो काम चाहिँ हामी गर्छौँ भन्ने मलाई लागेको छ। अब यो बिजुलीको पोलको बारेमा चाहिँ यो धेरै उठेको विषय र यो टाउको दुखाइ विषय पनि अब काम गर्दै जाँदाखेरि यो बिजुलीको पोल त अब त हाम्रो 2 नम्बर वडामा सक्यो जस्तो लाग्छ, तर नयाँ नयाँ बाटो खन्दै जाइँदो रहेछ, टोलहरू विकास हुँदै जाँदो रहेछ, जाँदाखेरि चाहिँ आवश्यक पर्दै जाँदो रहेछ। यो ग्राभेल गर्नु र बिजुली पोल विस्तार गर्नु उस्तै उस्तै लाग्यो मलाई, किन भन्दा नयाँ नयाँ ठाउँमा बाटो बनिने र ग्राभेल गर्नुपर्ने यस्ता बाटाहरू आइरहेका छन् र पोल विस्तार गर्नुपर्ने आइरहेको छ। र यसलाई पनि अब तपाईँले एउटा जुन सुझाव दिनुभयो वडा परिषद वडाबाट पनि जनप्रतिनिधि एकजना जनप्रतिनिधिले विद्युत विस्तार गर्ने कुरोमा चाहिँ एकजनालाई जिम्मेवारी दिएर जाँदा राम्रो हुन्छ भन्ने जुन सुझाव सल्लाह दिनुभएको छ, मलाई एकदमै यो बारेमा चाहिँ कतिपय कुरोहरू गर्दै जाँदा आफूमा यो विवेक नपुग्दो रहेछ। तपाईँले दिनुभएको सल्लाह सुझाव मैले साथमा लिएर अब बस्ने मिटिङमा चाहिँ विद्युत सम्बन्धी कसलाई जिम्मेवारी दिने भन्ने पनि यो तोकेरै निर्णय गरेर हामी जान्छौँ भन्ने चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
उहाँको एउटा प्रश्न छ, त्यो वडालाई के अरे वडालाई चाहिँ गुरु योजना तयार पारेर विकासको कामहरू गर्नुपर्छ भन्ने।
अब यसबारेमा त हामीहरूले पहिलो वर्ष नै लगभग हामीले 6वटा कि 7वटा टोल हामीले चाहिँ विभाजन गरेर 5जना जनप्रतिनिधिको उपस्थितिमा हामीले चाहिँ योजनाहरू चाहिँ सङ्कलन गरेर त्यही योजना अन्तर्गत नै अहिले हाम्रो योजनाहरू चल्दै गइरहेछ। मैले अघि भने अब गुरु योजनाहरू बनाउने कुरोमा, माग गर्ने कुरोहरूमा यी कुराहरू त भइ नै रहेको छ, तर अब यो चाहिँ हुनुपर्दो रहेछ एउटा टार्गेट, म यो वर्ष यो गर्छु, यो वर्ष यो गरेर जाने, यो वर्ष यो माग गर्ने र यो काम सम्पन्न गरेर जाने भन्ने जुन उहाँको सल्लाह सुझाव छ, एकदमै उहाँको सल्लाह सुझाव ठिक छ। तर पनि कतिपय कुराहरू चाहिँ तयार गर्दाखेरि पनि कतिपयहरू चाहिँ फेल खाइँदो रहेछ र पनि कोसिस जारी छ र कोसिस रहन्छ।
विपन्न वर्गहरूलाई को लागि सफा पिउने पानीको व्यवस्थापन गर्नु पर्यो भन्ने खालको उहाँको एउटा प्रश्न छ।
यो कतिपय कुराहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने पत्रकारज्यू, पिउने पानीमा चाहिँ अब उहाँहरूलाई चाहिँ विपन्न वर्गलाई चाहिँ यो धाराको लागि अब सुरुमा धारा जडान गर्दा त 10-15 हजार रुपियाँको खर्च आउँदो रहेछ। आउँदाखेरि चाहिँ हामीले त्यसको लागि लागत चाहिँ लगाइदिन मिल्छ कि मिल्दैन, यो पनि कतिपय कुरोहरू त हामीलाई पनि त बाँधेको छ नि त। जसरी अब हामीले चाहिँ कतिपय कुराहरू गर्ने खोज्दै जाँदाखेरि पनि कतिपय चाहिँ हामीले अब सबै कुरोहरू चाहिँ बुझेको हुँदैन। हामीहरूले चाहिँ कतिपय निर्णयहरू गरेर पठाउँदाखेरि पनि हामीहरूलाई चाहिँ लेखा मार्फत चाहिँ यो शीर्षक चाहिँ तपाईँहरूले राख्नु मिल्दैन भनेर हामीलाई कति योजनाहरू चाहिँ रिटर्न भएर पनि आएका छन् र त्यसलाई योजना शीर्षकहरू परिवर्तन गरेर अरू योजनाहरू बनाएर लाउनु परेको छ। र एउटा उठेको जुन स्वास्थ्य बिमा र यो धाराको विषयमा स्वास्थ्य बिमा त भइरहेको छ, अघिल्लो वर्षका कार्यकालका जनप्रतिनिधिज्यूहरूले पनि गरिराख्नु भएको थियो। यस वर्ष अब के हुन्छ, अब मैले एक्लै गर्ने होइन, हाम्रो पनि परिषद टिम बसेर गर्ने हो। हुन सकेसम्म बजेट पनि अब के छ भन्दा हामीहरूले 60 लाख वडाको सिलिङ बजेट छ, तर के छ भन्दाखेरि 20 लाख रुपियाँ चाहिँ वडाको गौरव योजना अन्तर्गत दिनुपर्ने छ, त्यो त तपाईँहरूलाई पनि थाहा छँदैछ। र जम्मा 40 लाख मार्फत सबै काम गर्नुपर्ने हुन्छ, 20 लाख त एउटै योजनामा गइहाल्छ। त्यसो हुँदाखेरि हामीहरूले चाहिँ कतिपय कुराहरू कि त यता कार्यक्रमहरूमा चाहिँ छुट्याउँदै गर्दाखेरि पूर्वाधारका योजनाहरू फेरि गुमाउनु पर्ने पनि हुन्छ, पूर्वाधार पनि गर्नुपर्ने छ, यता चाहिँ कार्यक्रमहरू पनि गर्नुपर्ने छ, स्वास्थ्य बिमा पनि गर्नुपर्ने छ। त्यसो हुँदाखेरि चाहिँ यी सबै काम चाहिँ एकैचोटि चाहिँ त्यसलाई पुरा गर्न चाहिँ अलिकति असम्भव हुँदछ। तर पनि स्वास्थ्य बिमा सम्बन्धी पनि हामी यसबारेमा पनि हामी छलफल गर्छौँ।
धन्यवाद। अब कार्यक्रम लगभग सकिन लागेको छ। आमा बोल्ने अरे, को बोल्नु हुने? दुईजना मात्र।
धन्यवाद, नमस्कार। हाम्रा आदरणीय पत्रकार बन्धु साथै सम्पूर्ण वडाका प्रतिनिधि लगायत हाम्रो वडा अध्यक्ष दाई भीम दाईलाई म नमन गर्न चाहन्छु। र हामी यस शिव सतासी वार्ड नम्बर 2 मा रहेको हाम्रो सुन समिति गठन भएको छ र त्यसलाई दर्ता गर्ने प्रक्रियामा हामी रहेका छौँ। अब हामी अपाङ्गता भएका, फरक क्षमता भएका व्यक्तिहरूको लागि पनि यस हाम्रो वडा 2 नम्बर वडाले केही गरिदिन्छ र हामी आत्मनिर्भर बन्न चाहन्छौँ, बन्नेछौँ। र यसमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले कडाभन्दा कडा रूपमा हाम्रो यस समिति शिव सतासी वार्ड नम्बर 2 को हाम्रो यस समितिको लागि केही गरिदिनु हुनेछ भन्ने हामी चाहन्छौँ, म चाहन्छु र सम्पूर्णले चाहन्छन्। हुन्छ, मेरो प्रश्न यही हो। हजुरलाई मदन गजुरेल, शिव सतासी 2।
धन्यवाद मदन भाइ, तपाईँले राख्नुभएको प्रश्न सान्दर्भिक लाग्यो। जुन चाहिँ तपाईँले दर्ता प्रक्रियामा जाने कुरोहरूमा त तपाईँहरूको निर्णयसहित एउटा निवेदन आउने बित्तिकै त्यसलाई त हामीहरूले सिफारिस गरेर त्यसमा त्यत्रो गाह्रो भएन, तपाईँको दर्ता भइ नै हाल्छ।
तपाईँको चाहिँ जुन सिपमूलक तालिम कार्यक्रम लिएर हामी अपाङ्ग पनि चाहिँ एउटा चाहिँ उद्यमशील बन्न चाहन्छौँ भन्ने जुन कुरो तपाईँको आएको छ, तपाईँहरूले चाहिँ के चाहिँ कार्यक्रम गर्दा चाहिँ तपाईँहरूको लागि चाहिँ ठिक हुन्छ त, त्यो पनि आओस् न, प्रपोजलसहित आओस् भर्सक होइन, तपाईँहरूको निर्णयसहित चाहिँ हामी यो सिप सिक्छौँ, यो सिप सिक्नको लागि चाहिँ हामी सबल छौँ भन्ने कुरो, अपाङ्ग भए पनि हामी सबल छौँ भन्ने चाहिँ तपाईँहरूबाट चाहिँ त्यो पनि जानकारी आए राम्रो हुन्थ्यो। किनभने वार्षिक रूपमा हामीले अपाङ्गलाई छुट्याउने केमा त हेर्नुहोस् न गाह्रो छ। अब अघिल्लो वर्ष हामीले पोषणको रूपमा हामीले छुट्याइदिएको थियौँ, यसपालि चाहिँ न्यानो कपडा, जाडोको न्यानो कपडा ओढ्नका लागि चाहिँ अब चाहिँ भनेर चाहिँ छुट्याएको थियो ब्ल्याङ्केटहरू होइन। त्यही पैसा चाहिँ हामीले तपाईँलाई चाहिँ सिपमूलक तालिम कार्यक्रममा हामी लगाइदिनु दिन्छौँ नि त, तर यो कार्यक्रम भनेर तपाईँहरूले माग गर्नु पर्यो कि।
कार्यक्रमको किटान गर्नु पर्यो हजुरहरूले है, अर्को अब आउने आर्थिक वर्षमा। धन्यवाद। अब म कार्यक्रम छोट्याउन सक्न लागिरहेको छु। हजुर शङ्करजी होइन तपाईँ? होइन, अब तपाईँको भयो। होइन तपाईँको लामो भयो कि सर, यो लामो बोल्ने भयो, यता दिएँ मैले माइक्रोफोन।
धन्यवाद। यस सार्वजनिक सुनवाईको अध्यक्ष गरिरहनुभएका शिव सतासी वडा नम्बर 2 का वडा अध्यक्षज्यू, शिव सतासी खबर सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित हुनुहुने, सार्वजनिक सुनवाईमा हामी बाटामा चाहिँ धेरै गफ गर्छौँ, यो भएन त्यो भएन भन्छौँ, तर सार्वजनिक सुनवाईको बारेमा वडा कार्यालयले जानकारी गराएअनुसार पब्लिकहरूले खासै चासो दिएको मलाई लागेन। तैपनि मेरो त्यति धेरै प्रश्नहरू छैनन्, दुई तिनवटा प्रश्न छन्। एउटा प्रश्न के छ भने वडा अध्यक्ष मार्फत यो अघि एकजनाले कुरा उठाउनु भएको थियो, यो बाटामा थेसर लगाएर पराल बाटैमा छोड्ने मान्छेहरूलाई चाहिँ तपाईँहरूले तत्काल वडा जनप्रतिनिधिहरू मार्फत त्यो चाहिँ हटाउन लगाएर त्यो बाटो चाहिँ क्लियर होस्। हिजो अस्ति नै मात्रै यहाँ 10-12 लाख रुपियाँ खर्च गरेको बाटोमा पराल थुपारेर तपाईँको बाटो हिलो हुने सम्भावना भइसक्यो। र दोस्रो कुरा, कृषिको कार्यक्रम बनाउँदाखेरि साना सिँचाइ योजना अन्तर्गत नगरपालिकाले प्रत्येक वर्ष दुई चारवटा साना कृषकहरूलाई मोटर बाँड्ने गरेको छ र अनुदानमा आउँछ। तर यहाँ साना किसान भन्ने तर जग्गाको लेभलिङ 4 बिघा 5 बिघा धनी पूर्जा भेला पार्नुपर्ने अवस्था बनाइदिएको हुँदाखेरि यो 5 कट्ठा 10 कट्ठा हुने मान्छेहरूले एक डेढको मोटर राखेर उहाँहरूले सिँचाइ गर्ने अवस्था छैन। त्यसकारणले उहाँहरूले पनि सिँचाइ गर्नको लागि उहाँहरूको लागि पनि साना सिँचाइको व्यवस्था अन्तर्गत तपाईँ 10 कट्ठा 5 कट्ठा हुनेहरूलाई पनि 1 को 1.5 को मोटर पाउनको लागि वार्डले समन्वय गरिदियोस् भन्ने मेरो कुरा छ। विकास निर्माणका कुराहरू यी कहिले पनि सकिँदैनन्, भइरहन्छ। हामी हिजो बिजुली बिना बसेका मान्छे, पोलहरू आउने क्रम छ, जारी छ, झन्डिने ओर्ने कामहरू अब त्यो वडाले समन्वय गर्दै जान्छ। हामीले एकैचोटि अपेक्षा पुरा गर्न सक्दैनौँ, क्रमशः भइरहेछ। र खानेपानीको कुरामा मलाई एउटा के भन्न मन लाग्यो भने राज्यका दुई तिनवटा कुराहरू चाहिँ पब्लिकलाई दिन्छु भनेर राज्यले निर्देशित गरेको हुन्छ। एउटा कुरा के हो भनेदेखि स्वास्थ्य, अर्को शिक्षा र खानेपानी। अब यो तिनटै कुरामा अब विपन्न परिवारले पनि पैसा तिरेर धाराको पानी जडान गर्ने हो भने राज्य चाहिँ कहाँ छ? पब्लिकसँगै पैसा उठाएर फेरि पानी खानुपर्ने हो भने राज्यको दायित्व चाहिँ के हो? यहाँ पनि हामीले प्रश्न गर्ने कुरा छ। अब पैसा पब्लिकले जनताले आवश्यकता अनुसार कर राज्यलाई तिरेकै छ कि अब त्यो जनताले तिरेको कर मध्येबाट खर्च गरेर त्यो पब्लिकलाई खुवाउने हो कि? हाम्रो लगभग वार्डले 16 लाख कति त बजेट हाम्रो चाहिँ जनताबाट उठाएको कुरा पाइयो, त्यो बजेटबाट हामीले पनि कति निश्चित खर्च गर्न पाउँछौँ होला। अब राज्यसँग हाम्रो समन्वय हुने कुरामा सबै कुरामा जनतालाई मात्रै थोपर्ने काम भइरहेको मैले अनुमान गरेँ। विकास निर्माणका कुराहरू समानुपातिक होस्, एकै ठाउँमा मात्रै नहोस्। जस्तो अहिले चाहिँ तपाईँको यो ठेक्कामा यो बाटो स्तर उन्नतिको कार्यक्रम भइरहेको छ, यो ठेक्कामा गर्दाखेरि तपाईँहरूले अनुगमन राम्ररी गरिदिनु होला। खाल्टाखुल्टीमा काहीँ धेरै चाहिँ ढुङ्गाहरू झारेर गिटीहरू झारेको छ, त्यही ढुङ्गा र गिटीले गर्दा अर्को ठाउँ फेरि खाल्टा पर्छ र कतिपय ठाउँमा चाहिँ त्यो गिटीहरू पुगेको छैन। र यो ठेक्का मार्फत कार्यक्रम गरेको मलाई चाहिँ राम्रै लाग्यो, किनभने ठेक्का मार्फत गर्दाखेरि सबैतिर समुचित तरिकाले, तर अनुगमन चाहिँ तपाईँहरूले राम्ररी गरिदिनु होला भन्दै आगामी दिनका विकास निर्माणमा वडाको चासो, वडाका मान्छेहरू, वडाका जनप्रतिनिधि सहित वडाका चाहिँ सबै क्षेत्रका विज्ञहरूले राखेर छलफल गरेर योजनाहरू बनाउनु भयो भने धेरै प्रभावकारी हुन्छ। विकास हामीले कहिल्यै गरेर सक्दैनौँ, विकासहरू बढिरहेका हुन्छन्, सानातिना कुराहरू आइरहन्छन्, तर इमिडिएटली गर्नुपर्ने कुरा भनेको चाहिँ बाटो। अहिले बाटामा जुन अवरोधहरू भइरहेछ यसलाई हटाउनु पर्यो, खानेपानीलाई निरन्तरता पाउनु पर्यो, जनताले पाउनु पर्यो, स्वास्थ्यको कुरा प्रत्याभूति हुनु पर्यो भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद कुमार दाई। अघि तपाईँले उठाउनु भएको जुन बाटोको कुराहरूमा तुलसीजीले पनि उठाए जस्तो लाग्यो। मैले त्यसको मलाई जुन मलाई आत्मामा लागेको कुरो नै आएको हो र मैले पहिला हामी 79-80को बजेट सङ्कलन गर्न चाहिँ टोल टोलमा जाँदाखेरि पनि मैले टोल टोलमा पनि स्थानीयलाई यो बाटोमा चाहिँ तपाईँहरूले थ्रेसर, अब बर्खाको समय हुन्छ, बर्खे धानको होइन, बर्खाको समय हुन्छ, अब खेतमा त चाहिँ थ्रेसर लाउनु सक्ने कुरो भएन, लाउने बाटैमै हो, तर लगाइसकेपछि चाहिँ सफा चाहिँ गरिदिनुहोस् र बाटोमा भएको चाहिँ तपाईँहरूले झाडीहरू चाहिँ फाँडिदिनुहोस् भनेर अनुरोध सबैलाई मैले गरेकै हो। र त्यसो अब कुमारजीले जुन उठाउनु भएको कुरो छ, रुख बोट बिरुवाहरू बाटोमा घाँसहरू रोपेका छन्, कसैले चाहिँ केरा लगाएकोसम्म देखेको छु, कसैले घाँस, कसैले चाहिँ यो लहरी दालहरू छन्। अब जनप्रतिनिधि त हँसिया लिएर चाहिँ जाने कुरो त भएन। तपाईँहरू त्यहाँको स्थानीयहरू जागरुक बन्नुहोस्, जनप्रतिनिधि तपाईँहरूसँग उभिएर त्यहाँनिर काम गर्छ। हेर्नुहोस्, जनप्रतिनिधि 5 जना मात्रै गरेर त गर्ने जस्तो साध्य छैन, तर स्थानीयको पनि उपस्थिति त हुनु पर्यो, त्यहाँको स्थानीयको पनि त दायित्व भूमिका त रहनु पर्यो नि। सबै कुरो जनप्रतिनिधिलाई मात्रै ताकेर त भएन। त यसको लागि त ल हामी यसबारेमा सूचना वडाबाट सूचना हामी यसलाई सम्प्रेषण गर्छौँ। त्यसदेखि पछि कुन टोलमा गर्ने हो, तपाईँहरू टोलमा चाहिँ यो टोलमा हामी गर्दैछौँ भनेर तपाईँहरू टोलका टिमहरू तपाईँहरू भेला हुनुहोस् अनि जनप्रतिनिधिलाई खबर गर्नुहोस्। जनप्रतिनिधि।